च्यानलबाट, टिकटक लाइभबाट पनि जोडिनु भएको छ र हामी फेसबुक पेजबाट पनि जोडेका छौँ। र जतिजना जहाँ जहाँबाट जोडिनु भएको छ सबैले एकचोटि लाइभलाई सेयर गरौँ र सुरु गरौँ है त। अब 2 मिनटमा सुरु गर्नेछौँ। एकचोटि लाइभलाई सेयर गरिदिनुहोस् त साथीहरूलाई, लाइभलाई सेयर गरौँ। भेरी भेरी इम्पोर्टेन्ट फिडब्याक सहित मूल्याङ्कन एकैबाट तपाईँलाई जहाँबाट सोधे पनि तपाईँले 5मा 5 मिलाउने तरिकाले आज हामी फिडब्याक प्रश्नोत्तर तरिकाबाट फिडब्याकलाई के अरे एमसिक्यू क्लासलाई जोड्नेछौँ, फिडब्याक सहित एमसिक्यू है त। र सबैजनाले रेडी के अरे सेयर पनि गर्नुहोस् त। टिकटकमा जोडिएका साथीहरूले सबैजनाले सेयर गर्नुहोस् त साथीहरूलाई, सबैजनाले फटाफट सेयर गर्न चाहिँ नभुल्नुहोस् है त। सेयर गर्न चाहिँ नभुल्नु पर्यो, भुल्नु भएन साथीहरू। फटाफट एकचोटि सेयर गरिदिनुहोस् त ल। धेरैजना साथीहरू जोडिनु पर्यो, धेरैजना जोडियो भने अनि रमाइलो हुन्छ, थोरै थोरै भयो भने रमाइलो हुन्न। सबैले निकाल्नु पर्यो लाईसेन्स है त। ल अब 1 मिनट बाँकी, 1 मिनट बाँकी, ल सेयर गरौँ त ल साथीहरू। 1 मिनट बाँकी, 1 मिनट हामी ठ्याक्कै 15बाट सुरुवात गर्नेछौँ। सबैजना साथीहरूले धेरैजना साथीहरूले सेयर गरिदिनु होला। ल 5वटा प्रश्न आज। सर साउन्ड कता गयो भन्नुभयो, साउन्ड आएन र? मेरो नि सेम सर, साउन्ड बढाउनु न भन्नुभएको छ। पक्कै पनि साउन्ड त यति नै हो कि बढाउनु पर्ने हो, एकछिन वेट गर्नुहोस् है त। ए ल सानो भएको रहेछ, अब आउँछ पक्कै पनि, अब ठुलो साउन्ड आउँछ। ल सबैजनाले सेयर गर्नुभयो होइन? सेयर गर्नुभयो कि भएन साथीहरू? ल टिकटकबाट पनि धेरैजना जोडिसक्नु भएको छ, लाइभलाई सेयर गरिदिनु होला। टिकटकबाट, युट्युबबाट, फेसबुक पेजबाट, सबै ठाउँबाट हामी जोडेका छौँ। ल मैले ढिलो नगरिकन अब चाहिँ सुरुवात गरेँ। प्रश्न नम्बर 1, विद्यार्थी मूल्याङ्कनबाट करिब करिब 63वटा प्रश्न छन् है। प्रश्नहरू चाहिँ 63वटा छन् जुन चाहिँ विगतमा सोधिएका ओल्ड is gold प्रश्न, ओल्ड is gold प्रश्न रहेका छन् विगतमा सोधिएका। प्रा.स, शिक्षक सेवा आयोग, के अरे लाईसेन्स होइन, के अरे वि.नि, शिक्षा अधिकृत जहाँबाट पनि सोधेका है, सबै क्षेत्रबाट सोधेका यस एकैबाट 63वटा प्रश्न छन्। यी 63वटा प्रश्न तपाईँले राम्रोसँग मिलाउन सक्नुभयो, बुझ्नुभयो भने यी प्रश्नहरूलाई नै यसो घुमाएर नै क्वेसनहरू सोध्ने हो। त्योभन्दा फरकबाट अब कहाँबाट, चन्द्रबाट होइन, अन्तरिक्षबाट ल्याउने क्वेसन होइन, आउने भनेको यी प्रश्नहरूलाई नै वरिफेरि गरेर यताउता मोडेर नै प्रश्न सोधिरहेको हुन्छ। माविका प्रश्न हेर्नुभयो होला, इङ्ग्लिसलाई नेपालीमा, नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गरेर पनि सोधिरहेको हुन्छ। त्यसैले ओल्ड is गोल्डबाट हामीले ओल्ड is gold प्रश्न 5वटा प्रश्न चाहिँ हामीले मिलाउनु पर्छ। ढुक्क हुनुहोस्। ल पहिलो प्रश्नको आन्सर मिलाउनुहोस् है त। पहिलो प्रश्न रहेको छ हाम्रो, पहिलो प्रश्न आजको एमसिक्यू क्लासको पहिलो प्रश्न हेर्नुहोस् त। क्वेसन नम्बर 1, प्रश्न नम्बर 1 को रहेको छ, एक पटक लिएको परीक्षामा प्राप्त गरेको अङ्क र केही दिनपछि लिएको परीक्षामा प्राप्त गरेको अङ्कमा समान छ भने त्यस्तो मूल्याङ्कनमा प्रयोग गरिएको साधन डट डट हो भन्ने मानिन्छ। वैध, विश्वसनीयता, व्यापक, वस्तुनिष्ठ। क्वेसन नम्बर 1, यसबाट धेरै पटक सोधिएको प्रश्न छ। हेर्नुहोस् कि यो परीक्षाका साधनका विशेषताहरूबाट इक्जाममा धेरै पटक सोधिसकेको छ। पहिलो प्रश्नको आन्सर सबैजनाले मिलाउनु पर्यो साथीहरू। ल फटाफट मिलाउनुहोस् त। ल क्वेसन नम्बर 1 को आन्सर, क्वेसन नम्बर 1 को आन्सर फटाफट कमेन्ट गर्नुहोस्। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ काउन्ट पनि गर्दै जानु होला। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ काउन्ट पनि गर्दै जानुहोस्, लाइभलाई सेयर पनि गर्दै जानुहोस्। हामीसँग फेसबुक पेजमा धेरैजना जोडिसक्नु भएको छ, लाइभलाई सेयर गर्दै जोडिनु होला है त। जतिजना जोडिनु भएको छ लाइभलाई सेयर गर्दै जोडिनु होला। प्रश्न नम्बर 1 को सही अप्सन के भनेको छ? परीक्षाको एकपटक लियो प्राप्त अङ्क आयो, मानौ एकचोटि पहिलोचोटि लिँदाखेरि पनि 60 आयो, केही दिनपछि लिँदा पनि परीक्षाको प्राप्त अङ्कमा के आयो त? समान आयो, 60 नै आयो, समान नै आयो। प्राप्ताङ्क के आउनु? प्राप्ताङ्कमा समान हुनु के होला साथीहरू? प्राप्ताङ्कमा समान हुनु वैध हो कि विश्वसनीय, वैध हो कि विश्वसनीय हो कि व्यापक हो कि वस्तुनिष्ठ? एकचोटि फटाफट कमेन्ट गर्नुहोस् त ल। धेरैजना साथीहरूको कमेन्ट चाहिँ एकदमै कम आयो, कमेन्टलाई चाहिँ कम नगरौँ है त, कमेन्ट चाहिँ कम नगरौँ, फटाफट कमेन्ट गरौँ।
धेरैजनाको साथीहरूको ए पनि आयो, सी पनि आयो, बी पनि आयो, सबै आयो है त। यसको सही अप्सन तल माथि भएको छ, राम्रोसँग बुझ्नु होला। यसको सही अप्सन हो सी, विश्वसनीय है त। यसमा के हुन्छ भने अङ्क सेम आयो भने के त, अङ्क सेम आयो, अङ्क बराबर आयो भने विश्वसनीय हुन्छ हैन। जति पटक जसले पनि के अरे चेक गर्दाखेरि पनि एउटै अङ्क अथवा समान अङ्क आयो खण्डमा विश्वसनीय भनेर भनिन्छ। यसको अप्सन चाहिँ सी है त, तलमाथि भएको छ, सी रहेको छ। उद्देश्य जे छ त्यो उद्देश्य आयो भने, उद्देश्य प्राप्त भयो भने वैध हुन्छ। हेर्नु, जे गर्न खोजेको त्यही पायो भने वस्तुनिष्ठ हुन्छ है। अङ्कमा समान आएको छ भने जति पटक जसले पनि के अरे कमेन्ट गर्दा के अरे सरी जसले पनि चेक गर्दाखेरि है एउटै प्रश्नपत्र त्यही शिक्षकले चेक गर्दाखेरि त्यही आउनु, अर्को शिक्षकले पनि त्यही गर्नु, जहाँ लगेर पनि एउटै आउनु, अथवा जति पटक जति जुनसुकै समयलाई पनि चेक गर्दाखेरि पनि एउटै खालको आउँछ भने अङ्कमा बराबर आएको खण्डमा त्यो विश्वसनीय हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। ठिक छ, विश्वसनीय। ल तलमाथि भएको रहेछ भन्नुभयो, तलमाथि भएर झुकिनु होला। यसको सही अप्सन सी है, अप्सन जुन छ त्यसलाई हेर्नु। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 2 को प्रश्न, कक्षा 1 का कुनै विद्यार्थीको उपलब्धि स्तरलाई रेटिङ गर्दाखेरि अभिलेखमा 3, हेर्नुहोस् त, अभिलेखमा 3 जनाएको छ भने त्यसको व्याख्या कुन हो भनेको छ। हेर्नुहोस्, 1 2 4वटा छन् हैन, चारवटा अङ्क, 4 अङ्कमा मापन गरेको हुन्छ। यदि 3 गरेर अङ्क चाहिँ मापन गरेको छ भने त्यो अवस्थामा कस्तो हो त? Option A B C D, comment गर्नु साथीहरू फटाफट। ए बी सी डी कुन होला? फटाफट कमेन्ट गरौँ है, कमेन्ट गर्न चाहिँ ढिलो नगर्नुहोस्। ल लाइभलाई पनि सेयर गर्दै जानुहोस्, कमेन्ट पनि ढिलो नगर्नुहोस्। देखिरहेको छ नि साथीहरू होइन, देखिरहेको छ नि सबैजना साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है त। टिकटकमा जोडिनु भएका साथीहरूलाई धेरैजना साथीहरू जोडिनु भएको छ, तपाईँहरू सबैजना साथीहरूले सेयर चाहिँ अनिवार्य गर्नु होला है त। टिकटकबाट पनि जोडाउने कोसिस गरेका छौँ, युट्युबबाट हुनुहुन्छ, फेसबुकबाट पनि हुनुहुन्छ, करिब करिब 500 भन्दा बढीजना साथीहरू जोडिसक्नु भएको छ त्यो प्लेटफर्मबाट। आज चाहिँ टिकटकमा धेरैजनालाई जोडाउनुपर्छ, धेरैजना साथीहरूलाई सेयर गर्नुपर्छ है त। कन्टिन्यू गर्नेछु, यदि धेरैजना जोडिनु भयो भने टिकटकमा लाइभ तपाईँहरूसँग निरन्तर गर्नेछु। क्वेसन नम्बर 2 को प्रश्नको सही अप्सन के हो भने हेर्नुहोस् है, 1 यो भनेको कमजोर, सबैभन्दा कम कमजोर है, त्यसपछि सामान्य, राम्रो, उच्च भनेर है, यसलाई हामी कमजोर भन्छौँ। 1 अङ्क दियो भने कमजोर, 2 अङ्क भन्यो भने सामान्य, 3 अङ्क भयो भने राम्रो, अनि 4 अङ्क भयो भने के त उच्च अथवा उच्च तहको पनि त्योभन्दा माथिल्लो राम्रो भन्न खोजे है, उच्च भनेर। यी चारवटा श्रेणीमा रेटिङ गरेको हुन्छ। यदि यो मापनमा 1 अङ्क दियो भने के हुन्छ? मापनमा 1 अङ्क दियो भने मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको भन्ने हुन्छ। यो यसलाई हामी 1 अङ्क दिन्छौँ, 1 अङ्क, मापन अङ्क 1। मुख्य सिकाइ उपलब्धि जुन हासिल गर्नुपर्ने त्यो नै नगरेको र सहयोग आवश्यक कक्षा चाहिँ सबै चाहिएको भन्ने खालको के है, गर्नै नसकेको 1 अङ्क। मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, आंशिक भनेको केही भाग चाहिँ हासिल गरेको छ भने यस्तो अवस्थामा आंशिक भन्यो भने 2 अङ्क, ठिक छ। अनि मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, धेरै जसो हासिल गरेको, अर्को छ मुख्य सिकाइ उपलब्धि हासिल गरेको। अब सी र डी मध्ये एउटा एन्सर भन्नुहोस् त कुन होला, सी हो कि डी हो? मुख्य सिकाइ उपलब्धि हासिल गरेको, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, यसको सही अप्सन कुन होला साथीहरू? सी या डी? ल सी एन्ड डी कुन होला? ल यसको सही अप्सन रहेको छ, साथीहरूले भन्नुभएको छ, धेरैजना साथीहरूको मिलेको छ, यसको सही अप्सन सी है त। धेरै जसो हासिल गरेको है त, धेरै जसो हासिल गरेको छ भने हामी त्यसलाई के भन्छौँ त 3 रेटिङ दिने गर्छौँ। यसको सही अप्सन सी रहेको छ। Correct answer C. Next question, question number 3 को प्रश्न, प्रश्न नम्बर 3 कमेन्ट गर्नु होला। प्रश्न नम्बर 3 हेर्नुहोस् है, परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू है त, एकाइहरू पर्ने गरी निर्माण गरिएको छ या छैन भनी यकिन गर्ने कार्यलाई के भनिन्छ? निमावि टिआरसी 2078 मा सोधेको। पाठ्यक्रमको वैधता पक्ष, प्रश्नपत्रको वैधता परीक्षण, रचनात्मक वैधता परीक्षण, विषयगत वैधता परीक्षण। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 साथीहरू, प्रश्न नम्बर 3 फटाफट कमेन्ट। लाइभलाई पनि सेयर गर्नुहोस् है त, लाइभलाई पनि सेयर गर्नुहोस्। यस्तो साथीहरू हुनुहुन्छ र लाइभलाई चाहिँ कन्जुसै नगरिकन सेयर गर्नु होला। तपाईँहरूसँग कन्टिन्यू जोड्नेछु म, कन्टिन्यू तपाईँहरूसँग जोडिनेछु इक्जामसम्मै है। तपाईँहरू जतिजना साथीहरू हुनुहुन्छ लाइसेन्सको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने इक्जामसम्म कन्टिन्यू गर्नेछु। लाइभलाई चाहिँ सबैजनाले सेयर गर्नु होला है त। ल, यस प्रश्नको आन्सर, यस प्रश्नको आन्सर कुन होला त? यस प्रश्नको आन्सर क्वेसन नम्बर 3 को सही अप्सन सबै इकाइहरूबाट तोकिएको छ अथवा समावेश गरेको छ, परेको छ, पऱ्यो कि परेन, सबै इकाइबाट क्वेसन आयो कि आएन भन्ने यकिन गर्ने कार्यलाई भनिन्छ विषयगत वैधता परीक्षण भनिन्छ साथीहरू। त्यसलाई हामी के भन्छौँ? विषयगत वैधता। विषयगत विषयका सबै क्षेत्रहरूलाई जोड्नु है, अथवा यसलाई व्यापकताको गुण हुनु, व्यापकताको गुण हुनु, व्यापकता भनेको सबै क्षेत्रलाई समेट्नु है, जसलाई हामी वैधताको आधारमा हेर्ने हो भने विषयगत वैधताको परीक्षण गर्ने कार्य भनेर। यसको सही अप्सन उत्तर डी। नोट गरिराख्नु होला है त, कतिवटा प्रश्नको आन्सर मिल्छ नोट गर्दै जानु होला। क्वेसन नम्बर 3 को सही अप्सन डी रहेको छ। क्वेसन नम्बर 4 को प्रश्न साथीहरू, क्वेसन नम्बर 4, विद्यार्थीहरू विद्यार्थी मूल्याङ्कनका क्रममा प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरिने गरी मूल्याङ्कन प्रक्रिया कुन हो भनेको छ। प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरिने मूल्याङ्कन प्रक्रिया कुन हो? निर्माणात्मक, निर्णयात्मक, विषयात्मक, निर्माणात्मक, स्तरीकृत मूल्याङ्कन। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 4 फटाफट, प्रश्न नम्बर 4 को है साथीहरू, प्रश्न नम्बर 4 को आन्सर कमेन्ट गर्नुहोला सबैजना साथीहरूले। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, एकैछिन वेट गर्नुहोस् म यता। सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, यहाँ थोरै म्यासेज गर्नुपर्ने थियो त्यही भएर है त। यसको सही अप्सन निर्णयात्मक मूल्याङ्कन साथी, निर्णयात्मक मूल्याङ्कन के छ भने प्रमाणिक मूल्याङ्कन भनेको छ। हेर्नुहोस्, प्रमाणिक मूल्याङ्कन अथवा प्रमाणपत्र प्रदान गर्नको लागि प्रयोग गरिने मूल्याङ्कन त विषयगत अभिलेखलाई पनि उपयोग गर्ने, के कस्तो छ भनेर उपयोग गर्ने, अभिलेख राख्ने, यो भनेको निर्णय प्रदान गर्न लागि। यसलाई चाहिँ आन्तरिक तथा निर्णयात्मक अथवा बाह्य मूल्याङ्कन दुवैको एउटा प्रमाणीकरण गर्न र विषयगत अभिलेखहरू राख्नको लागि चाहिँ यसको उपयुक्त भनेको के कुन मूल्याङ्कन प्रक्रिया गर्दाखेरि चाहिँ यो चाहिन्छ भन्दा निर्णयात्मक मूल्याङ्कन गर्दाखेरि चाहिँ चाहिने गर्दछ। 4 को सही अप्सन उत्तर ए रहेको छ। ल, कसको मिल्यो साथीहरू भन्नुहोस् त। ल, कसको मिल्यो? कसको मिलेको छ? कमेन्ट गर्नुहोस् कसको मिल्यो। क्वेसन नम्बर 4 को सही option A. Question number 5, question number 5 को प्रश्न, परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने प्रक्रियालाई मापनको पद्धति कुन हो भनेको छ। के गर्ने? लेखाजोखा गर्ने अनि त्यसको मूल्य पनि निर्धारण गर्ने। यो पद्धति कुन हो त? परीक्षा हो कि मूल्याङ्कन हो कि मापन हो कि अवलोकन? क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 साथीहरू, क्वेसन नम्बर 5। ल कमेन्ट गरौँ फटाफट क्वेसन नम्बर 5।
क्वेसन नम्बर 5 को सही अप्सन साथीहरूले बी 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 भन्नुभएको छ, धेरैजनाको बी आइरहेको छ। फटाफट है कमेन्ट गर्न ढिला नगर्नुहोस्, कमेन्ट गर्न ढिला नगर्नुहोस्। अब यो लेखाजोखा कोसँग हो त? यसको पर्यायवाची शब्द, समानार्थी शब्द मूल्याङ्कन हो, हैन? लेखाजोखा भन्नु नै मूल्याङ्कन हो है। मूल्याङ्कन भनेको के हो त? परिणात्मक पनि हो, परिणात्मक पनि हो है, अनि गुणात्मक पनि हो र मूल्य निर्धारण पनि हो, मूल्य निर्धारण पनि हो। त्यसैले परिणात्मक गुणात्मक भनेको लेखाजोखा गर्ने र मूल्य निर्धारण गर्ने काम पनि मूल्याङ्कनले गरिरहेको हुन्छ। यी सबै काम भनेको कसको त? मूल्याङ्कनले। लेखाजोखा गर्नु भनेको चाहिँ मूल्याङ्कन हो। ठिक छ, क्लियर हुनुहुन्छ? Next question, question number 6। Question number 6 मा जानेछौँ हामी। क्वेसन नम्बर 6 को प्रश्न, प्रश्न नम्बर 6, क्वेसन नम्बर 6 मा तलका मध्ये कुन भनाइ मूल्याङ्कनलाई बुझाउँछ? अप्सन ए, कुनै निश्चित अवधिमा विद्यार्थीले कति विषय उपलब्धि हासिल गरे गरेन गरे भनेर नाप गर्ने साधन, निश्चित समयको अन्तरालमा हुने सामयिक कार्यक्रम, विद्यार्थीहरूको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया, विद्यार्थीको ज्ञान रुचि सिप अभिवृद्धि मापन गर्ने कार्य। कुनले चाहिँ मूल्याङ्कनको उपयुक्त परिभाषा अथवा भनाइ चाहिँ जोड दिएको छ मूल्याङ्कनसँग? क्वेसन नम्बर 6 को प्रश्न साथीहरू, प्रश्न नम्बर 6 ल कमेन्ट गरिदिनुहोस्। क्वेसन नम्बर 6 को प्रश्न है त। क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्न, फटाफट कमेन्ट गरौँ। लाइभलाई पनि सेयर गर्दै जानु होला। धेरैजनाले टिकटकमा धेरैजनाले सेयर गर्नुभएको छ, फेसबुकमा भने जिरो नै हुनुहुन्छ, सेयर चाहिँ नगर्ने है फेसबुकको साथीहरूले। ल यस प्रश्नको आन्सर के रहेछ त? क्वेसन नम्बर 6 को सही अप्सन सी सी, धेरैजनाको सी सी सी, सबैको सी। एकदमै जहाँ मूल्याङ्कन त्यहाँ लेखाजोखा, जहाँ मूल्याङ्कन त्यहाँ लेखाजोखा। जसै मूल्याङ्कनको कुरा हेर्ने हो भने विद्यार्थीको लेखाजोखा भन्ने कुरालाई चाहिँ अथवा सिकारो सिकाइ यस्तो लेखाजोखा भन्ने कुरालाई चाहिँ बढी फोकस गर्नु होला है त। जहाँ मूल्याङ्कन त्यहाँ लेखाजोखा। ए यसको सही अप्सन सी रहेको छ। Question number next, question number 7 को प्रश्न, प्रश्न नम्बर 7, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता हो? निर्माणात्मक मूल्याङ्कन कुन हो त? सिकाइको स्तर निर्धारण गर्ने, औपचारिक मूल्याङ्कन प्रक्रियामा आधारित हुने, सिकाइ सुधार गर्ने, नतिजाको व्याख्या गर्ने। प्रश्न नम्बर 7 को सही अप्सन कमेन्ट गर्नु। प्रश्न नम्बर 7 फटाफट, करिब करिब 65वटा 63वटा प्रश्न रहेका छन्, फटाफट कमेन्ट गर्नुहोस् है त। कमेन्ट गर्न चाहिँ ढिलो नगर्नु होला। क्वेसन नम्बर 7 को प्रश्नको सही अप्सन 7 को पनि सी नै हो सर भन्नुभएको छ। एकदमै धेरैजना धेरै आन्सर सी सी रहेछ क्या आज। हेर्नुहोस् सर, सिकाइ सुधार निर्माणात्मक मूल्याङ्कनलाई के पनि भनिन्छ? सुधारात्मक मूल्याङ्कन भनेर पनि भनिन्छ है। सुधारात्मक मूल्याङ्कन है, निरन्तर मूल्याङ्कनको रूपमा पनि लिइन्छ। निरन्तर मूल्याङ्कन तथा सुधारात्मक, निर्माणात्मक निरन्तर गरिन्छ अथवा सुधारात्मक उन्मुख हुन्छ है। सिकाइ अथवा उपलब्धिलाई अभिवृद्धि गरेर आउन सहयोग पुर्याउँछ, सुधारात्मक हुन्छ, पृष्ठपोषण प्रदान गरिने हुन्छ है, शिक्षकले नै गर्ने हुन्छ, आन्तरिक गरिन्छ हो, त्यसलाई हामी के भन्छौँ? निर्माणात्मक मूल्याङ्कन भनेर भन्छौँ। ठिक छ, सिकाइमा सुधार गर्नु नै निर्माणात्मक मूल्याङ्कनको मुख्य विशेषता र उद्देश्य हो। क्वेसन नम्बर 8 को प्रश्न, प्रश्न नम्बर 8, पूर्व परीक्षणद्वारा वैधता विश्वसनीयताको सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन? अप्सन ए शिक्षक निर्मित स्तरीकृत परीक्षा, लामो उत्तरात्मक आउने परीक्षा, वस्तुगत परीक्षा। प्रश्न नम्बर 8 को सही अप्सन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 8 साथीहरू, ल प्रश्न नम्बर 8 को है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्।
ABCD क ख ग घ कमेन्ट गर्न नछुटाउनुहोस्। र फेसबुक पेजमा जतिजना जोडिनु भएको छ तपाईँहरू युट्युब च्यानलबाट जोडिनु होला है। एकदमै नेट स्लो भइरहेको छ। तपाईँहरू जतिजना फेसबुक पेजबाट जोडिदिनुहुन्छ युट्युबबाट जोडिन मैले अनुरोध गरेँ। ल, क्वेसन नम्बर 8 को प्रश्नको सही अप्सन पूर्व परीक्षणद्वारा वैधता विश्वसनीयताको सुनिश्चित गरिने परीक्षाको प्रकार कुन हो त? वैधता र सुनिश्चित पहिला नै गरिन्छ, पूर्व परीक्षण गरिएको हुन्छ हो। त्यो शिक्षक त्यो भनेको चाहिँ कस्तो त भन्दा शिक्षक निर्मित पनि होइन, होइन, वस्तुगत अब यो भएन। यसलाई हामी भन्छौँ स्तरीकृत परीक्षा अथवा स्तरीय परीक्षा है, मापदण्डमा आधारित एउटा के अरे स्ट्यान्डर्डाइज परीक्षा, इक्जाम टेस्ट भनेर भन्छौँ। यसलाई हामी स्तरीकृत परीक्षा, यो चाहिँ विज्ञले बनाएको होइन, विज्ञले बनाएको, पूर्व परीक्षण गरिएको अनि मानकमा आधारित रहेको, मापदण्डमा आधारित रहेको, वैधता विश्वसनीयताको सुनिश्चितता गरिएको है, सबैले एउटा निर्देशन अनुसार सञ्चालन गर्न सकिने, जुन चाहिँ सबैको लागि राष्ट्रिय स्तरको हुने भनेर चाहिँ हामी बुझ्न सक्छौँ स्तरीकृत परीक्षाको बारेमा। ठिक छ, यसको सही अप्सन बी। क्वेसन नम्बर 9 को प्रश्न, प्रश्न नम्बर 9, ल कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 9 मा, प्रश्न नम्बर 9, लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलका मध्ये कुन हो भनेको छ है। लामो उत्तर आउने प्रश्न, आउने विषयगत प्रश्नको सीमितता तलका मध्ये कुन हो? अन्दाजमा उत्तर दिने बढी सम्भावना हुने, विचारको सङ्गठित प्रस्तुत नहुने, परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने, स्वतन्त्र विचार र अभिव्यक्ति प्रस्तुत गर्न सकिने हो भनेको हो भन्यो भने पोजिटिभ हुनु पर्यो है। सीमितता पनि भनेको छ है, सीमितता भनेको के हो त? बेफाइदाको रूपमा हेरिन्छ प्रायः, के त? बेफाइदाको रूपमा हेरिन्छ। ल 9 नम्बरको आन्सर कमेन्ट, बेफाइदाको रूपमा हेरिन्छ अथवा त्यसलाई चाहिँ प्रायः बेफाइदाको रूपमा हेर्न सकिन्छ। क्वेसन नम्बर 9 को प्रश्न, कमेन्ट गर्न ढिलो नगर्नुहोस्, फटाफट गर्नुहोस्। कमेन्ट गर्न ढिलो चाहिँ नगर्नु होला है त। देखिरहेको छ नि, एकदमै राम्रो देखिएको होला पक्कै पनि है। साथीहरूले लाइभलाई सेयर गर्दै अगाडि जोडिँदै जानु होला, कमेन्ट पनि गर्दै जानुहोस्, लाइभलाई सेयर पनि गर्दै जानुहोस्। धेरैजना जोडिनु भएको छ। ल यस प्रश्नको आन्सर क्वेसन नम्बर 9 को सही अप्सन पनि रहेको छ। यसको सही अप्सन सी रहेको छ, परीक्षणलाई विश्वसनीय बनाउन कठिन हो। ठिक छ, परीक्षालाई विश्वसनीय बनाउन कठिन हुन्छ। यसको बेफाइदा अथवा सीमितता भनेको चाहिँ अब अन्दाजको उत्तरमा दिने बढी सम्भावना हुने, यो त हुँदै हुँदैन, विशेषता नै होइन। विचारको सङ्गठित प्रस्तुति नहुने भन्ने हुँदैन, हुन्छ होइन, यो त हुन्छ, नहुने होइन। अब यहाँनिर स्वतन्त्र विचार अभिव्यक्ति प्रस्तुत गर्न सकिने यो फाइदा हो, तर सीमितता भनेको कमजोरीपन अथवा बेफाइदाको रूपमा पनि हेर्न सकिन्छ। परीक्षणलाई विश्वसनीय र विश्वसनीय बनाउन चाहिँ कठिन हुन्छ होइन। विश्वसनीय भनेको तपाईँलाई थाहा छ नि, विश्वसनीय भनेको थाहा छ नि, अघि नै हामीले फर्स्ट क्वेसन हेऱ्यौँ। तपाईँले चेक गर्दाखेरि नि एउटै आउनु पर्यो, अर्कोले चेक गर्दा पनि एउटै आउनु पर्यो, तर लामो उत्तरमा चाहिँ एउटै खालको हुँदैन। तपाईँले 10मा 5 दिनुहुन्छ होला, अर्कोले 6 दिन्छ होला, अर्कोले 7 दिन्छ होला, अर्कोले 3.5 दिन्छ होला। विश्वसनीय बनाउन कठिन हुन्छ। त्यसैले यसको सही अप्सन चाहिँ सी, यो सीमितता हो। ठिक छ, कमजोरी हो, बेफाइदाको रूपमा हेर्न सक्छ। क्वेसन नम्बर 10 को प्रश्न साथीहरू, प्रश्न नम्बर 10 मा सिकाइका ज्ञान, सिप, प्रवृत्ति, उपलब्धिलाई प्रमाणीकरण गरी प्रमाणपत्र वितरण गर्ने कार्य केसँग सम्बन्धित छ? निर्माणात्मक, अन्तिम, सुधारात्मक, निर्णयात्मक। कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 10 को प्रश्न। ल ल सेयर गर्नुहोस् है फटाफट, लाइभलाई सेयर गर्न नभुल्नुहोस्, फटाफट गर्नुहोस्। हामी फेसबुक पेजबाट 600 जना जोडिसक्नु भएको छ, युट्युबबाट 200 भन्दा बढीजना साथीहरू जोडिसक्नु भएको छ, टिकटक लाइभबाट पनि 100 जना भन्दा बढी जोडिनु भएको छ। सबैजनालाई हार्दिक स्वागत। फटाफट कमेन्ट गरौँ। क्वेसन नम्बर 10, अझै 50वटा प्रश्न बाँकी छन्। क्वेसन नम्बर 10 को प्रश्नको आन्सर साथीहरू, ज्ञान, सिप, प्रवृत्ति, उपलब्धि यो सबैलाई के गर्ने त? प्रमाणीकरण गरी प्रमाणपत्र प्रदान गर्ने हो। हेर्नुहोस् त, निर्माणात्मक मूल्याङ्कन र सुधारात्मक मूल्याङ्कन त एउटै हो, यो त सेम हो। त्यसो भए अन्तिम मूल्याङ्कन भन्दा निर्णयात्मक मूल्याङ्कन उपयुक्त। यसको आन्सर डी, निर्णयात्मक मूल्याङ्कन। ठिक छ, यसको सही अप्सन निर्णयात्मक मूल्याङ्कन, उत्तर डी रहेको छ। अगस्तको मिल्यो साथीहरू भन्नुहोस् ल, क्वेसन नम्बर 10 को आन्सर। अहिलेसम्म कतिवटा प्रश्नको आन्सर मिल्यो? अहिलेसम्म कतिवटा प्रश्नको आन्सर मिल्यो? ल, धेरैजनाको 10मा 10 मिल्यो सर भन्नुभएको छ, 8 मिल्यो, 9 मिल्यो भन्नुभएको छ। त्यसो भए 11 नम्बर प्रश्नमा है त, प्रश्न नम्बर 11 मा जानेछौँ। विशिष्टीकरण तालिकाको प्रयोग मुख्य उद्देश्य के हो? विशिष्टीकरण तालिका प्रयोगको मुख्य उद्देश्य चाहिँ के हो साथीहरू? मुख्य उद्देश्य के हो? किन विशिष्टीकरण तालिका प्रयोग गरिन्छ? अस्ति माइममा पनि सोधेको थियो, अस्तिको इक्जाममा धेरै पटक सोधिरहने विशिष्टीकरण तालिकाको, तर आन्सर सीमित छ, सोध्ने तरिका सीमित छ यसमा है। विशिष्टीकरण तालिकाको विशेषता जान्नुभयो भने सबै यसको बारेमा क्लियर भइन्छ। ल हेर्नुहोस्, यसको सही अप्सन क्वेसन नम्बर 11 को सही अप्सन कमेन्ट गर्नु साथीहरू सबैजनाले फटाफट। क्वेसन नम्बर 11 को प्रश्न साथीहरू फटाफट कमेन्ट गर्न नभुल्नुहोस्, फटाफट गर्नुहोस्। ओके, यस प्रश्नको एन्सर हेर्नुहोस् त, विशिष्टीकरण तालिकाको प्रयोग किन गरिन्छ, के गर्नुको के अरे प्रयोग गर्नुको उद्देश्य कुन हो, फाइदा कुन हो भनेर आइरहेको हुन्छ। पूर्व ज्ञानको निर्धारण गर्ने हो कि विद्यार्थी सिकेको कठिनाइ पहिचान गर्ने हो कि परीक्षण सामग्री वैधता सुनिश्चित गर्ने हो कि नमुना प्रश्नको आधारमा प्रश्नपत्र निर्माण गर्ने हो? कुन उपयुक्त होला? कुन उपयुक्त? यसको सही अप्सन सी कि डी? यसमा कन्फ्युजन भयो। कठिनाइ पहिचान त्यति महत्त्वपूर्ण भएन, ज्ञानको निर्धारण गर्न त्यति महत्त्वपूर्ण होइन, परीक्षणको सामग्रीमा साधनमा वैधतालाई सुनिश्चित गर्ने हो कि नमुना प्रश्नका आधारमा प्रश्नपत्र निर्माण गर्ने हो? यो प्रश्न यसो बुझेर दिनुहोस् है, यो प्रश्नको आन्सर यसो बुझेर दिनु पर्यो। धेरैजनाको सी पनि डी पनि आएको छ, धेरैजनाको डी आएको छ र के साथीहरूको सी पनि आएको छ। ल, धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको आन्सर, यसको सही अप्सन भनेको प्रश्नपत्र निर्माण गर्नु नै रहेको छ है त। प्रश्नपत्र निर्माण गर्ने विशेष तालिकाको। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 12, हल्का चाँडो नै जानेछु म। र क्वेसन नम्बर 12 को हेर्नुहोस् त, प्रश्न नम्बर 12, स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्ने भनाइ चाहिँ तलका मध्ये कुन हो? नमिल्ने भनाइ भनेको छ। अप्सन ए, प्रश्न निर्माण विशेषज्ञद्वारा हुन्छ, विश्वसनीयता वैधता बढी हुन्छ, सम्बन्धित विषयवस्तुमा आधारित हुन्छ, परीक्षणका साधनहरू पूर्व परीक्षण गरे नगरे पनि हुन्छ। कुन चाहिँ नमिल्ने भनाइ? नमिल्ने भनाइ कुन चाहिँ नमिल्ने भनाइ रहेको छ? क्वेसन नम्बर 12 फटाफट कमेन्ट गर्नुहोस् त ल।
सरी साथीहरू, एकैछिन फोन आएको थियो त्यही भएर है त। ल, यसको सही अप्सन कुन भयो? ओहो, यसको प्रश्नको आन्सर मिलाउनु भयो त, यहाँ फोन आएर हल्का समस्या, क्लासको हल्का समस्या भएको थियो। यसको सही अप्सन भनेको चाहिँ नमिल्ने भनेको छ। हेर्नुहोस् है, स्तरीकृत परीक्षण भनेको चाहिँ प्रश्नपत्र विशेषज्ञबाट बनाएको छ, ठिक छ। विश्वसनीयता वैधता बढी हुन्छ, ठिक छ। सम्बन्धित विषयमा आधारित हुन्छ, यो पनि ठिक छ। तर नगरे पनि हुन्छ भन्ने छ, यो चाहिँ होइन, यो चाहिँ होइन, यो ठिक छ। यसको आन्सर डी। मिल्यो नि, मिल्यो मिल्यो। ल, question number next, question number 13, very important question हेर्नु। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी कार्यान्वयनको उपयुक्त विधि तलका मध्ये कुन होला? निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दै गर्दा प्रभावकारी कार्यान्वयन गर्नको लागि उपयुक्त विधि तरिका कुन होला? कक्षा शिक्षण मार्फत विविध रणनीतिहरू उपयोग गरी विद्यार्थीको मूल्याङ्कन गर्नु, वर्षको सुरु र अन्त्यमा विद्यार्थीको मूल्याङ्कन गर्ने, वस्तुगत र विषयगत प्रश्नको आधारमा लिखित परीक्षा लिने, स्तरीकृत परीक्षा मार्फत विद्यार्थीको मूल्याङ्कन गर्ने। भनेको के छ? निरन्तर मूल्याङ्कन, निरन्तर भनेर ल भन्नुहोस्, प्रश्न बुझ्नु पर्यो। निरन्तर, निरन्तरलाई प्रभावकारी बनाउन लागि के होला? कुन उपयुक्त होला? ल, कुन उपयुक्त होला? फटाफट जाऊँ है साथीहरू, फटाफट जाऊँ, म हल्का बिजी भएँ। ल फटाफट कमेन्ट गरौँ। ल अब चाहिँ फटाफट कमेन्ट गर्न नभुल्नुहोस्, फटाफट कमेन्ट गरौँ, म पनि फटाफट जान्छु। ल यस प्रश्नको एन्सर क्वेसन नम्बर 13 को प्रश्नको सही अप्सन उत्तर ए, ठिक छ, सजिलो छ। क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 मा निर्माणात्मक मूल्याङ्कनका विशेषतामा नपर्ने तलका मध्ये कुन चाहिँ मूल्याङ्कनमा है, निर्माणात्मक मूल्याङ्कनको विशेषतामा नपर्ने। यो आन्तरिक मूल्याङ्कन हो, प्रमुख उद्देश्य भनेको सिकाइको सुधार ल्याउनु हो, यो आवधिक हुन्छ, यसले निरन्तर पृष्ठपोषण प्रदान गर्छ। क्वेसन नम्बर 14 को प्रश्न, क्वेसन नम्बर 14 कमेन्ट गरौँ साथीहरू। क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 को आन्सर कमेन्ट गर्नु होला। प्रश्न नम्बर 14, निर्माणात्मक मूल्याङ्कनका विशेषतामा नपर्ने तलका मध्ये पक्ष हो त? नपर्ने पक्ष, नपर्ने पक्ष कुन होला त? यो आवधिक हुन्छ भन्नु चाहिँ यो चाहिँ मिलेन है, आवधिक हुन्छ भन्ने होइन, यो निरन्तर हुन्छ, निरन्तर पृष्ठपोषण हुन्छ, यो सुधार हो, यो आन्तरिक मूल्याङ्कन हो, यो ठिक छ, तर आवधिक हो भन्नु चाहिँ यो चाहिँ गलत रहेको छ। क्वेसन नम्बर 14 को सही अप्सन सी रहेको छ साथी। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 मा तल दिएका परीक्षण मध्ये कुन चाहिँ परीक्षण अन्तर्वार्ता, अवलोकन, लिखित हैन परीक्षण तथा प्रमाणिक परीक्षण जस्ता बहु प्रविधिहरूको आधारित हुन्छ? यहाँ चाहिँ जस्तै कौशल परीक्षण, उपलब्धि परीक्षण, प्रवीणता परीक्षण, निदानात्मक परीक्षण, यी कुन खालको परीक्षण गर्दाखेरि बहु प्रविधिको आवश्यकता पर्छ अथवा अन्तर्वार्ता, अवलोकन, लिखित परीक्षण यी सम्पूर्णको आवश्यकता पर्छ भन्नु है त। ल क्वेसन नम्बर 15 को आन्सर मिलाउनुहोस् फटाफट। क्वेसन नम्बर 15 है साथीहरू, क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 15 को प्रश्नको सही अप्सन रहेको छ, यसको सही अप्सन उत्तर कुन होला? कुन हो भन्नुहोस् त? 15 को सही अप्सन उपलब्धि, अचिभमेन्ट। उपलब्धि परीक्षण गर्नको लागि अन्तर्वार्ता चाहिन्छ, अवलोकन पनि चाहिन्छ हैन, अभिलेखहरू पनि चाहिन्छ, लिखित परीक्षा पनि चाहिन्छ। यो सबै कुराहरूको प्रमाणीकरण परीक्षण गर्नको लागि उपलब्धि परीक्षा चाहिँ, उपलब्धि परीक्षाको लागि बहुप्रविधिहरू आवश्यक पर्छ अथवा बहुप्रविधिमा आधारित हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है त, उपलब्धि परीक्षा। क्वेसन नम्बर 16 को प्रश्न, प्रश्न नम्बर 16 को एन्सर कमेन्ट गर्नुहोस्। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको सिकाइ सुधार गर्नु हो। यसका लागि शिक्षकले तलका मध्ये कुन कार्यलाई बढी जोड दिनुपर्छ? बढी विशेष जोड दिने भनेको कुन कार्यलाई होला त? बढी विशेष जोड कुन कार्यलाई दिने? विशेष जोड कसलाई दिने त? क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 साथीहरू फटाफट कमेन्ट गर्नुहोस् है त, फटाफट। सबै लाइसेन्सको गेस्ट पेपरका बुकहरू रहेछन् सर भन्नुभएको छ, हो र? क्वेसन चाहिँ लाइसेन्सकै रहेछन् भन्नुभएको छ, के अरे लाइसेन्स गेस पेपरकै क्वेसन रहेछन् सर भन्नुभएको रहेछ। पढ्नु भएको छ भने तपाईँलाई बल्ल पक्कै थाहा भयो होला होइन। पढ्नु भएको छ भने लाइसेन्सको यो बुक लाईसेन्स गेस पेपर पढ्नु भएको छ भने पक्कै पनि तपाईँले अभ्यास गर्नुभयो होला, सजिलो लाग्यो होला होइन। सबै त्यहीँका हुन्, अभ्यास गर्नुभएको होला, अभ्यासको लागि तपाईँलाई सजिलो पनि हुन्छ। यसको सही अप्सन निर्माणात्मक मूल्याङ्कनका मुख्य उद्देश्य सिकाइको सुधार हो भने बढी कुनमा जोड दिने? पटक पटक परीक्षा लिइरहने, प्रशस्त गृहकार्य दिने, बालबालिकालाई परियोजना कार्यमा व्यस्त गर्ने, विद्यार्थीको व्यक्तिगत सिकाइमा आधारित सिकाइ अवसर प्रदान गर्नुपर्छ। क्वेसन नम्बर 16 को सही अप्सन हो। उपयुक्त आन्सर भनेको विद्यार्थीको व्यक्तिगत सिकाइमा आधारित सिकाइ अवसर प्रदान गर्नुपर्छ। बढी चाहिँ शिक्षकले काममा के गर्नुपर्छ, कुन कार्यमा जोड दिनुपर्छ भने यो त निर्माणात्मक मूल्याङ्कन हो होइन। विद्यार्थीको व्यक्तिगत सिकाइ कस्तो छ भनेर चाहिँ निर्माणात्मकबाट चाहिँ खोज्नु पर्यो, सुधार गर्नु पर्यो। अनि त्यसको लागि चाहिँ होइन आधारमा विशेष अवसरहरू प्रदान गर्ने अथवा सिकाइको अवसर प्रदान गरे त्यो सिकाइ उपलब्धि अथवा सिकाइमा सुधार गर्ने काम चाहिँ निर्माणात्मक मूल्याङ्कनले गरिएको हुन्छ। शिक्षकले जोड दिने भनेको चाहिँ मूल्याङ्कन गर्ने अनि सिकाइ आवश्यक कसलाई छ त्यसलाई अवसर दिने, सहयोग गर्ने र उसको सिकाइ उपलब्धिमा अगाडि बढाउने, सिकाइ उपलब्धि सुधार गर्ने, सिकाइमा सुधार गर्ने काम गरिन्छ। त्यसरी शिक्षकले विशेष जोड भनेको यो कार्यमा चाहिँ गर्नुपर्छ। ठिक छ, त्यसको उपयुक्त आन्सर बी रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 17, परीक्षाको नतिजा विश्लेषणको मुख्य उद्देश्य के हो? परीक्षाको नतिजाको विश्लेषण गरिन्छ हो, त्यसो भए त्यो विश्लेषणको मुख्य उद्देश्य के हो? क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 को प्रश्न साथीहरू, क्वेसन नम्बर 17, मसँग पनि छ सर त्यो बुक भन्नुभएको छ। सर मसँग त बुक छैन, गेस पेपर पनि छैन भन्नुभयो। लौ, बुक पनि छैन, गेस पेपर पनि छैन, पढ्नु त पर्यो नि हो, अब त इक्जाम आइसक्यो, केही त हुनु पर्यो। केही छैन भने युट्युबमा जति नि भिडियो छ नि हेर्नु होला, हिमाल एकाडेमीको युट्युबमा मजाले लाइभ क्लासको रिभिजन क्लासहरू बिहान पनि भइरहेको छ, बेलुका पनि भइरहेको छ, निश्चित रूपमा हेर्नुहोस्, मजासँग पास होइन्छ। ल, क्वेसन नम्बर 17 को प्रश्नको सही अप्सन सी, शिक्षण सिकाइलाई सुधार गर्ने आधार तयार गर्ने। यसको भनेको चाहिँ नतिजाको विश्लेषण गर्नु भनेको कठिन स्तर पत्ता लगाउने, कठिन अवस्थामा रहेका विद्यार्थीको सिकाइ अवस्था पहिचान गर्ने तिनीहरू होइन कि शिक्षण सिकाइलाई सुधार गर्ने आधार तयार गर्ने, नतिजाको विश्लेषण गरिन्छ नि होइन। क्वेसन नम्बर 17 है, नतिजाको विश्लेषण किन गरिन्छ भन्दा होइन, नतिजा किन जस्तै माविको इक्जामको नतिजा राम्रो आयो, के भयो, कसरी भयो, कस्तो तयारी भयो, प्रश्नपत्र कस्तो भयो होइन। त्योभन्दा अगाडिको एकदमै यो निमाविको योभन्दा अगाडि कति थियो, समथिङ 8%, 11%, 7% होइन, 13% त्यस्तै नतिजा आइरहेको। अब के गर्ने, त्यो नतिजालाई विश्लेषण गर्ने हो भने अब सिकाइ सुधार गर्नु पर्यो है, सिकाइले पुगेन रहेछ, अब हाम्रो सिकाइले भएन, त्यो सिकाइ भएन अथवा सिकाइ कमी भएको रहेछ भन्ने हो, त्यो सुधारको लागि एउटा आधार तयार गर्न चाहिँ यो परीक्षाको नतिजा विश्लेषणले चाहिँ सहयोग गरेको हुन्छ भन्ने बुझ्नु है त। फिडब्याक क्लास बिहान, रिभिजन क्लास बिहान 6:45बाट युट्युब च्यानलबाट जोडिन्छ निःशुल्क रूपमा, बिहान 6:45बाट युट्युबमा निःशुल्क रूपमा छ, भिडियोहरू हेर्नु, सबै भिडियो छ। ल, कक्षा 1 देखि 12 मा भएको व्यवस्था अनुसार निर्णयात्मक मूल्याङ्कनका लागि लिइने परीक्षामा सहभागी हुन विद्यालय खुलेको वा पठन पाठन भएको कुल दिनको कति प्रतिशत हाजिर हुनुपर्छ? 70%, 72%, 75%, 80%। ल, कक्षा 1-12 मा, 1 देखि 12 है, कम्तीमा विद्यार्थीको हाजिरी प्रतिशत चाहिँ कति हुनुपर्छ निर्णयात्मक मूल्याङ्कनमा सहभागी हुनको लागि कति हुनुपर्छ भन्नुहोस् त। ल, क्वेसन नम्बर 18 को, क्वेसन नम्बर 18 को सही अप्सन पनि सी रहेको छ, 75% हुनुपर्छ। हाजिरी चाहिँ 75%, पठन पाठन भएको खुलेको कुल दिनको होइन कति प्रतिशत हाजिरी हुनुपर्छ त? 75% हुनु पर्ने हुन्छ। क्वेसन नम्बर 18। क्वेसन नम्बर 19 मा जानेछौँ। प्रश्न नम्बर 19, क्वेसन नम्बर 19 हेर्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 4-5 मा विद्यार्थी मूल्याङ्कन कसरी गरिन्छ अथवा हुने व्यवस्था कस्तो रहेको छ प्रश्न रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार है त। ल भन्नुहोस्, 50% निरन्तर मूल्याङ्कन, 50 आवधिक, 50 निरन्तर मूल्याङ्कन, सरी 40 निरन्तर, 60 आवधिक, 60 निरन्तर मूल्याङ्कन, 40 आवधिक, पूर्ण रूपमा निरन्तर मूल्याङ्कन। कुन चाहिँ उपयुक्त छ? कुन चाहिँ होला त? कक्षा 4-5 मा, कक्षा 4-5, कक्षा 4-5 मा कस्तो मूल्याङ्कन के अरे मापदण्ड रहेको छ? कुन चाहिँ बेस्ट एन्सर? कुन चाहिँ बेस्ट एन्सर होला साथीहरू? कुन चाहिँ बेस्ट होला? फटाफट कमेन्ट गर्नुहोस् है त। ल, यसको बेस्ट एन्सर भनेको चाहिँ कक्षा 4-5 भनेपछि कक्षा 1-3 हेर्नुहोस् है, कक्षा 1-3 सम्म, 1-3 सम्म भनेको चाहिँ पूर्ण निरन्तर है, यो पूर्ण निरन्तर हो। कक्षा 1-3 सम्म पूर्ण निरन्तर, त्यसपछि 4देखि 8सम्म, कक्षा 4देखि 8सम्म यो चाहिँ पहिला चाहिँ 40-60 थियो, हेर्नुहोस् 60-40 थियो है। पहिला के थियो? 60-40 थियो साथीहरू। अहिलेको अवस्था यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ भने, यसले के भन्छ भने 50-50, 50 आन्तरिक अथवा निरन्तर है, आन्तरिक तथा निरन्तर र 50% के त बाह्य अथवा आवधिक भनेर भनेको 4-8। अनि 9-10 को कस्तो त भन्दा 9-10 को कस्तो ल भनिदिनुहोस् त साथीहरू, 9-10 को कस्तो हुन्छ? 9-10 को कस्तो हुन्छ ल भन्नुहोस्। 9-10 को कस्तो? 9-10 को कस्तो कस्तो हुन्छ? 9-10 को हो, 9-10 को कस्तो हुन्छ त? 75-25, 75 अथवा 25 आन्तरिक हुने, 25 आन्तरिक र 75 बाह्य अथवा आवधिक हुने गरिन्छ, वार्षिक परीक्षा हुने गर्छ, ठिक छ, अन्तिम परीक्षा हुने गर्छ। 75-25, 75 लिखित, 25 चाहिँ आन्तरिक अथवा निरन्तर मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन भन्ने हुन्छ है त। क्वेसन नम्बर 20 को प्रश्न, क्वेसन नम्बर 20 कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 20 मा निबन्धात्मक प्रश्नको उत्तर अङ्कन गर्ने साधनको रूपमा रुब्रिक्स निर्माण गर्दा उल्लेख गर्नु नपर्ने तत्त्व तलका मध्ये कुन हो? हेर्नुहोस्, अस्ति माविमा नै सोध्यो यो रुब्रिक्सको बारेमा, मावि लाइसेन्समा नै सोध्यो रुब्रिक्स भनेको के हो त भन्ने विषयमा, आयोगमा पनि सोधिरहेको छ, यो धेरै पटक सोधिएको छ। यो प्रश्न सोधेको फेरि विनितर्फ सोधेको प्रश्न हो। क्वेसन नम्बर 20 को आन्सर, निबन्धात्मक प्रश्नको उत्तर अङ्कन गर्ने साधनको रूपमा रुब्रिक्स निर्माण गर्दा उल्लेख गर्नुपर्ने, गर्न नपर्ने तलका मध्ये कुन हो? स्तर छुट्याउने आधार, अङ्कहरूको विस्तार वा वर्गीकरण, उपलब्धि सूचक, प्रश्नको कठिनाइ स्तर। क्वेसन नम्बर 20 कुन चाहिँ नपर्दैन त, समावेश गर्नु पर्दैन, त्यो स्तरमा कुन समावेश गर्नु पर्दैन है? साथीहरू त निदाउनु भयो क्या है? टिकटकको साथीहरू अहिले त निदाउनु भयो क्या साथीहरू? एकजना पनि नपढ्ने भयो त। यसो सेयर गरिदिनुहोस् है, निदाएको साथीहरूलाई उठाउनु पर्यो। यसो सेयर गरेर ल है, लाइभ क्लास आइरहेको छ, एकदमै भेरी भेरी इम्पोर्टेन्ट। 5वटा क्वेसन मूल्याङ्कनबाट निमावि लाइसेन्समा 5वटा क्वेसन आउँछ, सबैभन्दा बढी 5वटा क्वेसनमा सोधिने भनेको यस्तै प्रश्न हुन्। यिनीहरूलाई तलमाथि यसो घुमाएर सोध्ने आधारै यिनी अप्सन क्वेसनलाई यसो तलमाथि गरिदिएर सोध्ने हुन् कोही पनि, किनभने क्वेसन सोध्ने योभन्दा फरक तरिकै छैन है। त्यसैले भेरी भेरी इम्पोर्टेन्ट छ, साथीहरूलाई सेयर गर्नुहोस्, लाइभ क्लास भेरी इम्पोर्टेन्ट। ल, यसको सही अप्सन रहेको छ प्रश्नको कठिनाइ स्तर चाहिँ समावेश गरिँदैन। यो भनेको मूल्याङ्कन प्रविधिको मापदण्ड हो के है, मूल्याङ्कनको मापदण्ड हो। मापदण्ड गर्नको लागि चाहिँ यो रुब्रिक्स हो। रुब्रिक्स भनेको एउटा मापदण्ड हो, मूल्याङ्कन मापदण्ड हो। कसरी गर्ने भन्ने खालको, यस्तो भयो भने यति अङ्क, यस्तो गर्यो भने यस्तो भन्ने खालको चाहिँ एउटा मापदण्ड पहिला तयार पारेको हुन्छ हो, त्यसैको आधारमा अङ्कन गर्ने गरिएको हुन्छ है। यो सहपाठी मूल्याङ्कनमा पनि प्रयोग गरिन्छ। हेर्नुहोस्, सहपाठी मूल्याङ्कन, सहपाठी अवलोकनको साधन हो, यो गहिरो परीक्षणको साधन हो है। अवलोकन गरेर सहपाठी मूल्याङ्कनबाट पनि गर्न सकिन्छ, तर प्रश्नपत्रको कठिनाइ स्तर त गर्दैन है। उपलब्धि सूचक हुन्छ, कुन उपलब्धि पायो भने कस्तो सूचक होइन, कस्तोलाई उपलब्धि भन्ने होइन, अङ्कको विस्तार वर्गीकरण हुन्छ, स्तर छुट्याउने आधार हुन्छ, तर प्रश्नपत्रको कठिनाइ स्तर हुँदैन। ठिक छ, यसको सही अप्सन डी। अब रुब्रिक्सको बारेमा पनि तपाईँले धेरै कुरा बुझ्नु, ठिक छ। क्वेसन नम्बर 21, शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ तलका मध्ये कुन हो? शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ, शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ तलका मध्ये भनाइले दिन्छ। परिणात्मक मापन, मूल्याङ्कन निर्धारण, उपलब्धिको मापन, शैक्षिक उपलब्धिको लेखाजोखा। क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 को प्रश्न साथी, के छ, बुझिरहनु भएको छ कि छैन?
त्यसो रमाइलो भइरहेको छ कि बोरिङ लाग्छ साथीहरू? क्वेसन चाहिँ रमाइला छन् कि बोरिङ छ ल भन्नुहोस् त। अहिले चाहिँ रमाइलै छन् क्वेसन होइन? अहिले पक्कै पनि रमाइलो नै छन् क्वेसनहरू। शैक्षिक मूल्याङ्कन है, ल भन्नुहोस् त, अहिले चाहिँ रमाइला छन् नि? रमाइलो छ सर भन्नुभयो, ठिकै छ सर, रमाइलो छ भन्नुभयो। अब प्रश्न इक्जाममा पनि रमाइला हुने हो। अब माविमा कस्ता प्रश्न आए म अन्तिममा तपाईँलाई सिकाउन जोड्छु, अन्तिममा छन् माविमा। यो पनि सोधेका, सबै सोधेका प्रश्न, विगतमा सोधेका प्रश्न, विगतका प्रश्नहरूलाई ओल्ड क्वेसनहरूलाई घुमाई फेराई है, तिनीहरूलाई यसो मोडजोड गरेर चाहिँ क्वेसन ब्याङ्कको रूपमा राखेका हुन्छन् होइन। अरू नयाँ नयाँ क्वेसन बनाउनुभन्दा ती क्वेसनलाई यसो तलमाथि पारेर दिइरहेको हुन्छ, त्यसैले महत्त्वपूर्ण। ल, शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ तलका मध्ये कुन भनाइले दिन्छ भन्ने अन्तर्गत यसको त सही छ, शैक्षिक उपलब्धिको लेखाजोखा गर्नु, मूल्याङ्कन जता लेखाजोखा त्यतै त्यतै है, जहाँ मूल्याङ्कन त्यहाँ लेखाजोखा, जहाँ मूल्याङ्कन त्यहाँ लेखाजोखा, जता जता गयो त्यतै त्यतै आयो भनेर है त। ठिक छ, मिल्यो कि मिलेन भन्नुहोस् त? मेरो मिल्यो सर भन्नुभएको छ। क्वेसन नम्बर 22 को प्रश्न, क्वेसन नम्बर 22, मौखिक परीक्षाले विद्यार्थीको के कस्तो क्षमता मापन गर्छ अथवा परीक्षण गर्छ ल भन्नु। मौखिक परीक्षाले विद्यार्थी सिकारुको कस्तो सक्षमता मापन गर्छ, परीक्षण गर्छ? संज्ञानात्मक सिप, व्यावहारिक सिप, अभिव्यक्ति सिप, माथिका सबै। कुन चाहिँ बेस्ट होला? बेस्ट कुन होला? कुन चाहिँ बेस्ट होला साथीहरूले? त फटाफट कमेन्ट गरौँ। क्वेसन नम्बर हामी रहेका छौँ क्वेसन नम्बर 22 मा रहेका छौँ। क्वेसन नम्बर 22 को आन्सर कमेन्ट गर्नुहोस्। धेरै छन्, अझै 40वटा प्रश्न छन् साथीहरू, अझै 40वटा। क्वेसन नम्बर 22 को प्रश्नको सही अप्सन रहेको छ मौखिक परीक्षा व्यक्त गर्ने हैन, बोल्ने क्षमता है, यसको सही अप्सन रहेको छ अभिव्यक्ति। व्यावहारिक सिपलाई हेर्दैन, किन माथिका सबै भएन सर, संज्ञान पनि हो नि भन्ने तपाईँको मनमा लागेको होला। साथीले डी डी भन्नुभएको छ है, जति जहिले पनि माथिको सबै आउने बित्तिकै सबै डी डी हुँदैन, बुझ्नु पर्यो के। अब तपाईँ आफै बुझ्नुहोस्, मौखिक परीक्षाले बोल्ने अन्तर्वार्ताले व्यावहारिक पक्षलाई, व्यावहारिक भनेको छ, व्यावहारिक सिपको कुराहरूलाई चाहिँ परीक्षण गर्दैन। मौखिक बोलेर उसले कति काम गर्न सक्छ, कस्तो काम गर्छ भन्ने कुरा थाहा हुन्छ त? थाहा हुँदैन। त्यसैले यो त पर्दै परेन, यो पर्दै परेन। अब यो परेन भने माथिका सबै हुँदै होइन, त्यो भयो भने यो पनि भए भएन। त्यसैले कुन भयो? अभिव्यक्ति सिप। मौखिक भने त बोल्ने क्षमतालाई हो है, अभिव्यक्ति कला। ल यसको सही अप्सन अभिव्यक्ति सिप। ठिक छ, बुझ्नुभयो नि? क्लियर हुनुहुन्छ? डी भन्ने साथीहरूले बुझ्नुभयो है? डी भन्ने साथीहरूले बुझ्नुभयो भएन भन्नुहोस् त। डी डी भन्ने साथीहरूले बुझ्नुभयो भएन? बुझिएन भने भन्नु। बुझ्यो? क्लियर छ? बिग्रियो सर मेरो भन्नुभयो। ल यसरी बिगार्नु भएन, सबैलाई हेर्ने है, अप्सन छुट्याउन सक्नु पर्यो साथीहरू। हो भनेर होमा लाउने होइन कि अप्सन छुट्याएर करेक्टमा लाउने। ल क्वेसन नम्बर 23 को प्रश्न, तलका मध्ये कुन एउटा निरन्तर मूल्याङ्कन प्रणाली क्यास कन्टिन्युअस एसेसमेन्ट सिस्टमको विशेषता हो? यहाँ चाहिँ निरन्तर मूल्याङ्कन प्रणालीको एउटा विशेषता छ, कुन होला? शिक्षकहरू विद्यार्थी परीक्षाको झन्झटबाट मुक्त हुनु, अन्तिम परीक्षा मात्र निर्णायक हुनु, विद्यार्थीको सधैँ मूल्याङ्कन भइरहने, कमजोर विद्यार्थीले पनि कक्षा उन्नति अवसर पाउने। विशेषता कुन हो? कुन एउटा भनेको छ, कुनलाई उपयुक्त मानिएला? एउटा। ल कमेन्ट गर्नु साथीहरू, फटाफट फटाफट कमेन्ट गरौँ है त। कमेन्ट गर्न ढिला नगर्नुहोस्, कमेन्ट गर्न चाहिँ ढिलै नगर्नुहोस् है त, ढिलै गर्नु भएन, छिटै गर्नु पर्यो। कमेन्ट गर्न छिटै गर्नु पर्यो, ढिला नगर्नु। क्वेसन नम्बर 23 को प्रश्नको आन्सर साथीहरूको धेरैजनाले मिलाउनु भएको छ है त। यो निरन्तर भनेको डी पनि भन्नुभएको छ है, डी निरन्तर मूल्याङ्कनले कक्षा उन्नति अवसर पाउने भन्ने खालको यो उपयुक्त मानिँदैन क्या साथीहरू। पहिला त भनिन्थ्यो हेर्नुहोस् होइन, निरन्तर मूल्याङ्कन भएपछि होइन नपढे पनि मजाले पास हुन्थ्यो भन्ने, तर यो उपयुक्त भएन, अप्सन अनुसार हेर्नु डी उपयुक्त होइन, डी उपयुक्त होइन हैन। शिक्षकहरू यो झन्झट हुने भनेको उन्मुक्त पाउनु कहाँ, यो निरन्तर मूल्याङ्कनले छुटकारा पाउँदैन, यो त झन्झटिलो हो फेरि। निरन्तर मूल्याङ्कन भनेको एउटा झन्झटिलो धेरै छ, धेरै अभिलेख राख्ने यताउता झन्झटिलो, तर यसले त पाउनु भनेको छ छुटकारा पाउनु भनेको पनि मिल्यो है। अनि अन्तिम परीक्षाको निर्णायक बन्ने, निर्णायक मात्र होइन यो, अन्तिम परीक्षाको निर्णायक मात्र, यसलाई सुधार पनि गराउने हो। त्यसैले यो विद्यार्थीको सधैँ निरन्तर मूल्याङ्कन भइरहने, निरन्तर भनेको छ, निरन्तर भनेको त सधैँ हो नि होइन, निरन्तर भनेको त सधैँ हो नि साथीहरू, सधैँ मूल्याङ्कन भइरहने हो, सधैँ भइरहन्छ, सुरुदेखि अन्तिमसम्म निरन्तर मूल्याङ्कन भइरहेको हुन्छ हो। त्यसलाई नै हामी भन्छौँ यसको सबैभन्दा उपयुक्त विशेषता भनेको चाहिँ उत्तर ग रहेको। ल भन्नुहोस्, मिलाउनु भयो त कि बिगार्नु भयो? मिल्यो कि बिग्रियो? धेरैले बिगार्नु भयो। क्वेसन नम्बर 24, क्वेसन नम्बर 24 हेर्नुहोस् है। क्वेसन नम्बर 24, तलका मध्ये कुन एउटा स्तरयुक्त परीक्षाको विशेषता होइन? यहाँ मध्ये कुनै एउटा चाहिँ स्तरयुक्त परीक्षा हामीले धेरै पढिसक्यौँ, यसको बारेमा धेरै रिकल भइसक्यो, माथि धेरै क्वेसन जोडिसक्यौँ, त्यसको विशेषता चाहिँ कुन हो? त्यसको विशेषता चाहिँ कुन होइन? कुनै एउटा चाहिँ होइन रे, कुन होइन? कुन होइन साथीहरू? फटाफट कमेन्ट है त, कुन होइन होला? कमेन्ट गर्न नभुल्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्न नभुल्नुहोस् है त। ल, यस प्रश्नको आन्सर स्तरयुक्त परीक्षाको विशेषता कुन होइन भनेको छ, एउटा होइन रे, यो अनौपचारिकता हुनु यो चाहिँ होइन है, यो होइन। मापदण्डमा एकरूपता हुन्छ, ठिक छ, प्रश्नपत्रमा एकरूपता हुन्छ, ठिक छ, विश्वसनीयता त हुने नै भयो होइन, तर अनौपचारिकता हुन्छ भन्नु चाहिँ यो होइन, अनौपचारिकता हुँदैन, बरु शिक्षक निर्मित अनौपचारिक तरिकाले हुन्छ होइन, तर स्तरयुक्त परीक्षा भनेको औपचारिक नै हुन्छ, यति गति हुने, यो समय हुने, यसरी सञ्चालन गर्ने सबै कुराहरूको औपचारिकता हुन्छ, त्यसैले यसलाई अनौपचारिकता भन्नु चाहिँ होइन, ठिक छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 25, विशिष्टीकरण चार्ट, स्पेसिफिकेसन चार्ट के का लागि बढी उपयोगी हुन्छ? Question number 25, question number 25, फटाफट कमेन्ट चाहिँ ढिलो नगर्नु। क्वेसन नम्बर 25 साथीहरू है त, क्वेसन नम्बर 25 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 25 को आन्सर, यसको सही अप्सन जहाँ जहाँ विशिष्टीकरण तालिका, यो विशिष्ट तालिकाको मुख्य भनेको नै के हो त? प्रश्नपत्र निर्माण है, त्यसपछिका अरू कुरा होला, तर सबैभन्दा पहिलो प्रमुख काम भनेको विशिष्टीकरण तालिका किन चाहियो भन्दा प्रश्नपत्र निर्माणमा सहयोग पुर्याउनु, प्रश्नपत्र निर्माणको आधार पुर्याउनु होइन, एकरूपता, प्रश्नपत्रमा एकरूपता ल्याउने, प्रश्नपत्रमा वैधता ल्याउने, विषयगत वैधतालाई जोड्ने होइन, त्यो भनेको चाहिँ के हो त? विशिष्टीकरण तालिका अथवा विशिष्टीकरण चार्ट भनिन्छ। यसको सही अप्सन भनेको प्रश्नपत्र निर्माण गर्नु, ठिक छ। प्रश्नपत्र निर्माण यसको चाहिँ बढी उपयोगी हुने गर्छ, अरू पनि होला तर बढी उपयोगी के भनेको, ठिक छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 26 को प्रश्न, सामान्यतया मौलिक विचार एवं अभिव्यक्ति परीक्षण गर्न नसक्ने भनेको छ। मौलिक विचारहरू तथा अभिव्यक्ति बोलेर विचारहरू मूल्याङ्कन गर्न नसक्ने कुन होला त? वस्तुगत, निबन्ध, विषयगत, छोटो। ए यहाँनिर विचार अभिव्यक्ति मौलिक बोलेर होइन है साथीहरू, मौलिक विचारहरू प्रस्तुत गर्न अथवा देखाउन, अभिव्यक्ति भनेको बोल्ने र लेख्ने दुवै हुन्छ होइन। मौलिक विचार एवं अभिव्यक्तिहरूको परीक्षण गर्न सक्ने के कस्ता मौलिक कुराहरू जोडेको छ त, लेखेको छ, प्रस्तुत गरेको छ, आफ्ना विचारहरू राखेको छ, ती कुराहरू परीक्षण गर्न नसक्ने कुन परीक्षाको साधनमा होला? वस्तुगत, निबन्धात्मक, विषयगत, छोटो उत्तर आउने। कुन चाहिँ उपयुक्त? कुन चाहिँ उपयुक्त होला साथीहरूलाई? फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट चाहिँ फटाफट। ए साथीहरूलाई निन्द्रा लाग्यो क्या? निन्द्रा लाग्यो? निन्द्रा लाग्यो भने यो प्रश्नको आन्सर जसले मिलाउनुहुन्छ नि उहाँहरू एकचोटि लाइभलाई सेयर गर्नुहोस् है त, हो कि होइन भन्नुहोस् त। जो जो साथीहरूले यो प्रश्नको आन्सर मिलाउनुहुन्छ उहाँहरूले एकपटक तपाईँले विभिन्न ग्रुपहरूमा एकपटक मात्रै सेयर गर्नुहोस् त। फेसबुकमा 700वटा सेयर हुन्छन्, टिकटकमा करिब 120वटा सेयर हुन्छन्, युट्युबमा करिब 200वटा सेयर हुन्छन्, करिब करिब 200 जना अझै 100 जना अझै जोडिन्छन् र धेरैजना साथीहरू भयो भने कमेन्ट गर्दाखेरि के हुन्छ त, इन्ट्रेक्सन हुन्छ र तपाईँ सक्रिय हुनुहुन्छ, त्यति मात्र सक्रिय हुन्छ। कमेन्टै कम आयो भने अनि निष्क्रिय भयो है त। ल हुन्छ, रेडी हुनुहुन्छ? ल रेडी हुनुहुन्छ नि? रेडी हुनुहुन्छ? ल कसले मिलाउनुहुन्छ? ल मौलिक विचार अभिव्यक्ति चाहिँ कम र परीक्षण गर्न नसकिने भनेको चाहिँ कुन हो? वस्तुगत परीक्षा। ल भन्नुहोस्, कसले मिलाउनु भयो? कसले मिलाउनु भयो? नढाँटिकन, कन्जुसै नगरिकन एकपटक सेयर सबैले गर्नु। यस मिल्यो भन्ने साथीहरूले, ल मिल्यो भन्ने साथीहरूले सेयर गरेको हुनु पर्यो है। म यहाँ हेर्छु नि, गायत्रीजीले गर्नुभयो सेयरिङ है, मायाजीले गर्नुभयो है, को कसले गर्नुभयो? अब्बासजीले, प्रियाजीले पनि गर्नुभयो, शान्तिजी, स्नेहाजी, अनुषाजी, लक्ष्मीजी, ल धेरैजनाले गर्नुभएको छ। ल सबैजनाले गर्नु पर्यो है त। जतिजना हुनुहुन्छ एकपटक सेयर गर्नुभयो भने अझै साथीहरू चाहिँ जोडिनुहुन्छ है। मिल्यो मिल्यो भन्न युट्युबको साथीहरूले पनि यसो सेयर गर्नुहोस्, सबैले सेयर गर्नुहोस्, धेरैजना जोडिनुहुन्छ अनि एक्टिभ भइन्छ कि। अझै 25वटा प्रश्न छन्। तपाईँले आजको क्लासबाट 5वटा क्वेसन मिलाउन सक्नुभयो भने त 20 प्रश्न त चाहियो नि, 20वटा मात्र बाँकी रह्यो लाइसेन्समा पास हुन। भेरी इम्पोर्टेन्ट छ हेर्नुहोस्। अब अहिलेसम्म माइबीका क्वेसनहरू यसैबाट सोधे, यस्तै यस्तै फरकै छैन, सोध्ने भनेको योभन्दा फरकै हुँदै होइन। ल त्यसो भए ल मेरो त मिल्यो भन्नु खै त सेयरिङ गरेको। ल टिकटकका साथीहरूले चाहिँ धेरैजनाले सेयर, धन्यवाद है सम्पूर्ण साथीहरूलाई। करिब करिब 200 भन्दा बढी सेयर पुग्यो। ल यसको सही अप्सन वस्तुगत भयो। अहिलेसम्म तपाईँले कम्तीमा 26 के अरे 26मा 25वटा प्रश्न त मिलाउनु भयो होला। Question number 27, question number 27 comment गर्नु होला। प्रश्न नम्बर 27, उपलब्धिका आधारमा उत्तीर्ण वा अनुत्तीर्ण श्रेणी निर्धारण गरी प्रामाणिकता दिने कार्य कुन मूल्याङ्कन प्रविधिले गर्दछ? हेर्नुहोस् त, अप्सन चाहिँ एउटै हो नि, विषयवस्तु त एउटै हो नि, भनेको अर्थ भनौँ न एउटै हो, अप्सन त एउटै हुन्छ, प्रश्न विविध तरिकाले सोधिरहेको हुन्छ। त्यसैले त्यसको गहिराइमा बुझ्यो भने, प्रश्नलाई अभ्यास गर्यो बुझ्न सकिन्छ। हेर्नुहोस् त, उत्तीर्ण अनुत्तीर्ण, पास फेल छुट्याउने र प्रमाणिकता दिने, प्रमाण दिने होला, सुधारात्मक, निर्माणात्मक, निदानात्मक, निर्णयात्मक। क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 को प्रश्न साथीहरू, क्वेसन नम्बर 27, ल फटाफट क्वेसन नम्बर 27 को प्रश्न। क्वेसन नम्बर 27 को आन्सर निर्णयात्मक है। धेरैजनाले मिलाउनु भएको छ, एकदमै इजी हो निर्णयात्मक। अब यो निदानात्मक भनेको के हो भने हेर्नुहोस् है, निदान भनेको कारण पत्ता लगाउने, कारण पहिचान गर्ने हो, कारण पहिचान गर्ने काम चाहिँ निदानात्मक मूल्याङ्कन गर्छ है। जटिल समस्या, कठिन अवस्था, अप्ठ्यारो त्यस्ता होइन, त्यस्ता अवस्थामा रहेका कुराहरूलाई चाहिँ पहिचान गर्ने काम निदानात्मक गर्छ। अब निर्माणात्मक र सुधारात्मक त एउटै हो यो, होइन? निर्माणात्मक भन्नु नै सुधार हो है, अथवा निरन्तर हो, यी दुईटा एउटै हो। त्यसैले आन्सर ख भयो। क्वेसन नम्बर 28 को प्रश्न, यदि दिएको अनुच्छेदबाट सारांश लेख्न सक्ने छन् भने उद्देश्य चाहिँ कुन चरणमा पर्दछ? प्रयोग, ज्ञान, विश्लेषण, संक्षेपीकरण। कस्तो खालको उद्देश्य होला ल भन्नुहोस् त। यो मूल्याङ्कन कताबाट आयो होइन, ल भन्नुहोस् त। दिएको अनुच्छेदबाट सारांश लेख्न सक्नेछन्, सारांश लेख्ने, निष्कर्ष निकाल्ने, निचोड निकाल्ने, ल सारांश लेख्न सक्नेछन् भन्ने खालको प्रश्न कस्तो खालको उद्देश्य बोकेर लिएको प्रश्न होला त? ल क्वेसन नम्बर 28 को प्रश्न, क्वेसन नम्बर 28 मा, क्वेसन नम्बर 28 को डी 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 भन्नुभएको छ। एकदमै सारांश भनेको निष्कर्ष निकाल्ने अथवा यसलाई संक्षेपीकरण अथवा यसलाई संश्लेषण पनि भन्छ है, संश्लेषण भनेर।
संश्लेषण गर्ने, निष्कर्ष निकाल्ने, निचोड निकाल्ने, हैन, सारांश, संक्षेपीकरण गर्ने, संक्षेपमा लेख्ने खालको चाहिँ हो। ठिक छ। क्वेसन नम्बर 29, स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? त्रैमासिक, एकाइ, अन्तिम, बाह्य। क्वेसन नम्बर 29 केसँग सम्बन्धित छ साथीहरू? केसँग सम्बन्धित छ? कमेन्ट गरौँ, केसँग सम्बन्धित छ? यस्तो प्रश्नको आन्सर क्वेसन नम्बर 29 को प्रश्न, स्थगित परीक्षा केसँग सम्बन्धित छ? त्रैमासिक परीक्षा होइन, एकै होइन, अन्तिम कि बाह्य? ल भन्नुहोस् त, ग कि घ? ग कि घ? ल भन्नुहोस्, ग कि घ? Question number 29, question number 29, ग कि घ? ल यसको उपयुक्त भनेको बाह्य परीक्षा भनिन्छ है। बाह्य राष्ट्रिय परीक्षा, बाह्य राष्ट्रिय परीक्षा। अन्तिम भनेको चाहिँ विद्यालयमा गरिने अन्तिम हो कि भन्ने हुन्छ। बाह्य परीक्षा भनेको चाहिँ पढ्नेले अरूले लिने, स्तरीय परीक्षा भनेको अरूको माध्यमबाट लिने, विद्यालयले लिने अन्तिम परीक्षा हुन्छ। तर अरूबाट जस्तै कक्षा 8 को अन्तिम परीक्षा कसले लिन्छ? कसले लिन्छ त? स्थानीय पालिकाले लिन्छ। त्यो एउटा बाह्य परीक्षा, बाह्य गरेर दिने, बाह्यबाट प्रश्नपत्र आउने। त्यसैले यसको सही अप्सन बाह्य परीक्षासँग सम्बन्धित हुने गर्दछ है त। क्वेसन नम्बर 30 को प्रश्न, वस्तुगत परीक्षाहरूमध्ये सबैभन्दा बढी प्रभावकारी अथवा भरपर्दो कुन हो त? बहुवैकल्पिक, ठिक बेठिक, खाली ठाउँ, जोडा मिलाउने। क्वेसन नम्बर 30, फटाफट साथीहरू, फटाफट, ल ल फटाफट। अब टिकटकमै धेरैजना जोडिनु भयो, युट्युबका साथीहरू हराउनु भयो क्या, भोक लाग्यो क्या साथीहरूलाई? ल क्वेसन नम्बर 30 को प्रश्न, प्रभावकारी र सबैभन्दा बढी भनेको चाहिँ बहुवैकल्पिक, बढी स्तरीय हुने है, स्तरीय हुने, बढी भरपर्दो, बढी प्रभावकारी, बढी चाहिँ प्रभावकारी हुने है, सबैभन्दा महत्त्वपूर्ण बहुवैकल्पिक अथवा यो संसारमा सबैभन्दा बढी प्रयोग गरिएको प्रश्नपत्र भनेको यस्तै खालको चाहिँ बढी प्रयोग गरिएको छ है त, बहुवैकल्पिक चाहिँ उपयोग। क्वेसन नम्बर 31 को प्रश्न, क्वेसन नम्बर 31, कुन तहमा निर्माणात्मक मूल्याङ्कनका आधारमा कक्षा उन्नति गर्न उपयुक्त हुन्छ? कुन तहमा? उच्च शिक्षा, उच्च मावि, माध्यमिक, आधारभूत। कुन तहमा चाहिँ निर्माणात्मक मूल्याङ्कनको आधारमा कक्षा उन्नति गर्न सकिन्छ अथवा सहज हुन्छ? ल साथीहरू कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 31 को प्रश्नको आन्सर, क्वेसन नम्बर 31 को आन्सर चाहिँ आधारभूत तह, आधारभूत तहमा उपयुक्त हुन्छ। कक्षा उन्नति अथवा निर्माणात्मक मूल्याङ्कन गर्नु चाहिँ आधारभूत तहमा उपयुक्त हुने गर्दछ है त। Next question, question number 32, question number 32 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 32 मा साउन्ड प्रब्लम आएछ सर भन्नुभयो, साउन्ड प्रब्लम आएर धेरै नै प्रब्लम आयो, निन्द्रा लाग्दैछ सर भन्नुभएको छ। हो र, म पानी खाँदै गइरहेको थिएँ, त्यही भएर होला नि। साउन्डमा प्रब्लम आयो भन्नुभएको छ, कस्तो प्रब्लम आयो? बोलेको प्रब्लम आयो? के हान्नु, धेरै नै प्रब्लम आएछ र, त्यस्तो त नहोला। एकैछिन है त, किन कहाँबाट प्रब्लम भयो? अब आउँदैन होला, हेर्नुहोस् त, अब क्लियर छ?
अब क्लियर छ भन्नुहोस् त। ल क्लियर छ कि छैन? भयो भयो, मैले अघि चाहिँ यो अफ गर्दाखेरि अर्को अफ गरेँ। ल यसको सही अप्सन क्वेसन नम्बर 32 को प्रश्नको सही अप्सन रहेको छ उत्तर ग है त। उत्तर क्वेसन नम्बर 32 को ग। मूल्याङ्कन गर्न सजिलो र छिटो। वस्तुगत प्रश्नको सबैभन्दा असल पक्ष भनेको चाहिँ मूल्याङ्कन गर्न छिटो र सजिलो हुने, तर प्रश्नपत्र निर्माण गर्न चाहिँ सबैभन्दा बढी समय लाग्ने हुन्छ। त्यसैले प्रश्न बनाउने मान्छेले पनि हेर्नुहोस् है, प्रश्न बनाउने मान्छेले पनि विषयगत भइदियो भने फटाफट जसले नै बनाइहाल्छ। वस्तुगत प्रश्नहरू बनाउँदा धेरै समय चाहिन्छ, धेरै स्तर हुनुपर्छ, क्षमता धेरै हुनुपर्छ, ज्ञान धेरै हुनुपर्छ, नत्र अप्सनले नै प्रश्नलाई देखाइरहेको हुन्छ। त्यस्ता प्रश्न हुन्छन्, विज्ञका प्रश्न फरक हुन्छ। त्यसैले चाहिँ ओल्ड क्वेसन, विगतमा सोधेका प्रश्नहरूलाई समावेश, किनभने ती त पहिला नै सोधिसकेका हुन्छन्, स्तरीय पहिला नै बनाइसकेका हुन्छन् होइन, तिनीहरूलाई यसो तलमाथि पार्यो भयो। त्यसैले ओल्ड क्वेसनलाई चाहिँ बढी फोकस है त। Question number 33, question number 33, नेपालका आधारभूत तहका विद्यार्थीहरूले मूल्याङ्कन कसरी गरिने गरेको छ? नेपालमा आधारभूत तहका विद्यार्थीहरूको मूल्याङ्कन कसरी गर्ने गरेको छ? निरन्तर मूल्याङ्कन आन्तरिक र बाह्य, कुनै आन्तरिक तथा बाह्य, आन्तरिक मूल्याङ्कन प्रादेशिक तथा राष्ट्रिय स्तरमा, आन्तरिक मूल्याङ्कन तथा विद्यालय निर्धारण गरेको त्रैमासिक, अर्धवार्षिक तथा बाह्य परीक्षा। क्वेसन नम्बर 33 को सही अप्सन कमेन्ट गर्नु। क्वेसन नम्बर 33, धेरै जुम भयो क्या। विद्यालयमा कसरी गर्ने गरेको छ? विद्यालयमा भनेको है, यो आधारभूत तहका विद्यार्थीहरूको मूल्याङ्कन कसरी गर्ने गरेको छ नेपालमा चाहिँ? कुन उपयुक्त ल भन्नुहोस् त, कसरी गरिएको छ? कसरी गरिएको छ? फटाफट कसरी गरेको छ? क्वेसन नम्बर 33 को सही अप्सन उत्तर घ है त। आन्तरिक मूल्याङ्कन तथा विद्यालयले निर्धारण गरेका त्रैमासिक, आन्तरिक मूल्याङ्कनबाट गरेको हुन्छ, विद्यालयले निर्धारण गरेका त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा तथा वार्षिक परीक्षाद्वारा गरिएको छ है त। नेपालको सन्दर्भमा अहिले चाहिँ त्रैमासिक, अर्धवार्षिक र वार्षिक परीक्षा भनेर यसरी नै गरिएको, ठिक छ। मूल्याङ्कन कसरी हुन्छ भन्ने खालको क्वेसन होला। Question number 34, question number 34, जटिल समस्याहरूको आधारभूत कारणहरू, मैले अघि नै भनेको थिएँ है एउटा फिडब्याकमा, जटिल समस्याहरूको आधारभूत कारणहरू खोजी गर्न कुन मूल्याङ्कन विधि अपनाउनु पर्दछ? कुन प्रकारको मूल्याङ्कन गर्ने? निर्माणात्मक, निर्णयात्मक, निदानात्मक, संरचनात्मक। क्वेसन नम्बर 34, जटिल समस्याहरूको कारण खोज्नको लागि कुन मूल्याङ्कन गर्ने? Question number 34, question number 34। ल अब युट्युब च्यानलमा नै, युट्युब टिकटकमा नै सबैजना साथीहरूलाई टप्ने भयो, टिकटकबाट नै धेरैजना जोडिनु भयो साथीहरू, स्वागत छ है। विशेष गरी हामी यो शिक्षक लाइसेन्सका MCQ, old is gold क्वेसनहरू चाहिँ है भेरी इम्पोर्टेन्ट शिक्षक लाइसेन्स, प्रा.स, मावि, शिक्षक सेवा आयोग सबैको लागि भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरूको सँगमा छौँ। धेरैजना जोडिनु भएको छ, स्वागत छ। युट्युबमा पनि धेरैजना हुनुहुन्छ, फेसबुकमा पनि हुनुहुन्छ, करिब करिब टिकटकमा भने अहिलेसम्मको रेकर्ड माथि नै पुग्नुभयो, स्वागत छ है त। क्वेसन नम्बर 34 को प्रश्नको सही अप्सन, क्वेसन नम्बर 34 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसलाई निदानात्मक मूल्याङ्कन भनेर भनिन्छ। के भनिन्छ? निदानात्मक है त। निदान भनेको के हो त? जटिल समस्याको कारण पहिचान गर्नु, कारण पहिचान गर्नु निदान, अनि समाधान नै गर्ने भनेपछि समाधान गर्ने भने समाधानका उपाय खोज्ने भन्ने, समाधानका उपाय अपनाउने भन्ने खालको त समाधान गर्ने अपनाउने के त उपचारात्मक विधि भनेर सम्झिनु होला है त। यसमा धेरैजना झुकिनुहुन्छ। उपचारात्मक भनेको चाहिँ जटिल समस्याहरूको कारण पहिचान गरेर समाधान गर्ने उपायहरू हो, उपाय गर्ने विधि हो भने निदानात्मक भनेको चाहिँ कारण के हो त भन्ने त्यो चाहिँ कारण पत्ता लगाउन लागि गरिने यो निदानात्मक हो, ठिक छ। क्वेसन नम्बर 35, प्रश्न नम्बर 35 को प्रश्न, हाम्रो विद्यालय तहको मूल्याङ्कन कार्यक्रममा बारम्बार प्रयोगमा आउने परीक्षाको प्रश्न कुन होला त? वस्तुगत परीक्षाको प्रश्न, निबन्धात्मक प्रश्न, विषयगत प्रश्न, बहुवैकल्पिक प्रश्न। क्वेसन नम्बर 35 यसो बुझेर के अरे मिलाउनु होला। यो सोधिएको प्रश्न, ए विगतमा सोधिएको प्रश्न। टिकटकमा 150 मेम्बर साथीहरू चाहिँ जोडिनु भएको छ है, धेरैजना जोडिनु भएको छ। फटाफट कमेन्ट गर्दै जानुहोस्। ल, क्वेसन नम्बर 35 को सही अप्सन। हाम्रो विद्यालयमा प्रयोग गरिने भनेको चाहिँ वस्तुगत बढी हुन्छ र वस्तुगत त धेरै त्यति हुँदैन साथीहरू, वस्तुगत हुँदैन। वस्तुगत हुँदैन भने बहुवैकल्पिक पनि हुँदैन, बहुवैकल्पिक पनि हुँदैन। अब यो निबन्धात्मक प्रश्न भनेको नै विषयगत भित्र पर्ने हो है, विषयगत भित्र पर्ने हो। त्यसैले विषयगत परीक्षाका प्रश्न उपयुक्त आन्सर है त, विषयगत परीक्षाका प्रश्न उपयुक्त आन्सर रहेको छ। ल next question, question number 36, question number 36, तलका मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराको जानकारी दिन्छ? सम्पूर्ण कुराको जानकारी यो हेर्नुभयो भने सबै कुरा विद्यार्थीको के छ, कस्तो छ, विगतका कस्ता छन् हैन, के छ कस्तो, सबै कुरा थाहा हुन्छ। ल भन्नुहोस् कुन होला त, कुन मूल्याङ्कनको साधनले हो? सर चाहिँ जता पनि जोडिनुहुन्छ भन्नु, सर चाहिँ टिकटकमा पनि छौँ हामी, युट्युबमा पनि छौँ, फेसबुकमा पनि छौँ, सबैतिर जतातता तपाईँ हुनुहुन्छ त्यतै त्यतै हामी छौँ। तर तपाईँहरू शिक्षक लाइसेन्समा नाम निकाल्नु पर्यो, आयोगमा तयारी गर्नु पर्यो, लाईसेन्स सबै मिलेर निकाल, आयोग चाहिँ लुकी लुकी पढ्नुपर्छ। आयोगमा प्रतिस्पर्धा गर्ने हो, लाइसेन्समा पास मात्रै हुने हो। ठिक छ। क्वेसन नम्बर 36, र यसको सही अप्सन हो सञ्चित अभिलेख है त। सञ्चित अभिलेखले के गर्छ भने विद्यार्थीले गरेका सम्पूर्ण क्रियाकलापहरूको बारेमा सञ्चित गरेर राखेका हुन्छन्। यदि विद्यार्थीको बारेमा जानकारी गर्न चाहनुहुन्छ भने तपाईँले सञ्चित अभिलेखलाई अनिवार्य सम्पर्क गर्नुहोला। ठिक छ, सञ्चित अभिलेखलाई अनिवार्य सम्पर्क गर्नुहोला विद्यार्थीको बारेमा सम्पूर्ण अभिलेख राख्नको लागि। तर शिक्षक सेवा आयोग, प्रा.स होइन, लाइसेन्सको आयोग तयारी गर्नको लागि हिमाल एकाडेमीलाई सम्झिनु होला। ठिक छ। ल क्वेसन नम्बर 37 को प्रश्न, क्वेसन नम्बर 37 को प्रश्न कमेन्ट गर्नुहोस्। परीक्षण साधनलाई विद्यार्थीको समूहमा केही फरक फरक समयमा प्रयोग गर्ने तर प्राप्त नतिजाको सहसम्बन्धको गुणाङ्क निकाले विश्वसनीयता माप पत्ता लगाउने विधि। यहाँनिर हेर्नुहोस् है, विश्वसनीयता पत्ता लगाउने विधिलाई जोडेको छ, यो धेरै पटक सोधेको छ। विश्वसनीयता मापन गर्ने अथवा तरिका कुन हो होइन अथवा कस्तो खालको भनेर धेरै पटक सोधेको छ। विश्वसनीयता मापन गर्ने विधिहरू हुन् समानान्तर प्रारूप, अर्धविभाजन, परीक्षण, पुनः परीक्षण, माथिका कुनै पनि होइन, यो त हुँदै होइन होइन। यी तिनवटा मध्ये कुन होला त? के भनेको छ? परीक्षणका साधनको विद्यार्थीको समूहमा है एउटै समूह छ, यो समूह एउटै हो, एउटै समूह छ, एकचोटि परीक्षा दियो, त्यसको प्राप्ताङ्क हेऱ्यो, अनि फेरि केही समयपछि फरक समयमा, तर प्रश्नपत्र त्यही हुन्छ, विद्यार्थी समूह त्यही हुन्छ, वातावरण त्यही हुन्छ, फेरि अर्को पटक केही मानौ एक आधा घन्टापछि 30 मिनटपछि फेरि परीक्षा लियो, त्यसको प्राप्ताङ्क पनि एउटै आउनु पर्यो। हो, प्राप्ताङ्क एउटै आयो भने के हुन्छ? विश्वसनीयता हुन्छ। अब हो यस्तो यस्तो फरक फरक तरिकाले गर्दाखेरि गरिने विधि अर्ध, समानान्तर प्रारूप, परीक्षण, पुनः परीक्षण, कुन चाहिँ उपयुक्त? योबाट धेरै सोधिएको प्रश्न है। क्वेसन नम्बर 37 को प्रश्न साथीहरू, कुन होला? कुन होला साथीहरू? क्वेसन नम्बर 37 मा कुन होला त? क्वेसन नम्बर 37 को एन्सर माथिका कुनै पनि होइन भयो भन्नुभएको छ साथीहरूले, डी हो र। ल यसको एन्सर हो सी, परीक्षण पुनः परीक्षण, परीक्षण पुनः परीक्षण गरेको। ठिक छ, परीक्षण पुनः परीक्षण गरेको, समय केही समय फरक गरेको छ भने त्यसलाई परीक्षण पुनः परीक्षण, एउटै प्रकारको प्रश्न एउटै समूह विद्यार्थीसम्म गरिन्छ भने परीक्षण पुनः परीक्षण भनेर भनिन्छ। यो धेरै पटक सोधिएको प्रश्न हो है त। ल क्वेसन नम्बर 38, रित, क्वेसन नम्बर 38, रितको प्रयोग कुन हो भनेको छ। प्रतिशतांश मूल्याङ्कन पत्ता लगाउनु, औसत मूल्य, उच्चतम मूल्य, न्यूनतम मूल्य। रित मोड। क्वेसन नम्बर 38, क्वेसन नम्बर 38 को प्रश्न साथीहरू, फटाफट जाम है, फटाफट जाम सर भन्नुभयो, एकदमै फटाफट फटाफट जाम। अब 40वटा अझै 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 कतिवटा छन् हेर्नुहोस् त, 20वटा 22वटा प्रश्न छन्। ल, यस प्रश्नको एन्सर हो उच्चतम। रित भनेको चाहिँ सबैभन्दा बढी आएको, सबैभन्दा बढी दोहोरिएको भन्ने हुन्छ, अथवा सबैभन्दा बढी उच्च मानलाई हामी रित भन्छौँ है त। ल, उच्चतम मूल्य पत्ता लगाउनुको लागि प्रयोग। Question number 39, question number 39 को प्रश्न साथीहरू, विद्यार्थीको सफलता वा असफलताको प्रगतिको बारेमा निर्णय लिनु के हो त? प्रारम्भिक मूल्याङ्कनको उद्देश्य हो, निदानात्मक, निर्णयात्मक, निर्माणात्मक। यो सोधेकै प्रश्न हेर्नु, एउटै प्रश्नलाई कसरी सोधिन्छ, कति तरिकाले सोधिन्छ। ल हेर्नुहोस् त, यो प्रश्नको आन्सर, त्यसको सही अप्सन के त? निर्णयात्मक मूल्याङ्कनको उद्देश्य हो। यसलाई हामी के भन्छौँ? निर्णयात्मक मूल्याङ्कन भनेर भन्छौँ है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 40 को प्रश्न। लौ, यसको त आन्सरै देखियो रहेछ साथीहरू, के भयो यस्तो? एन्सरमै हाइलाइट गर्दैछु। ल ठिक छ, दुईटा क्वेसन चाहिँ बोनस है त। ल हेर्नुहोस् त, 40 को के भनेको छ? पाठ्यक्रमका विषयवस्तुको प्रतिनिधित्व गराई मूल्याङ्कन गर्न सक्ने गुण तलका मध्ये कुनसँग हुन्छ भनेको छ। यो वस्तुगत, यो भनेको के हो भने वस्तुगत परीक्षामा चाहिँ धेरै प्रश्न बनाउन मिल्छ, थोरै अङ्गका धेरै प्रश्न बनाउन मिल्छ। त्यसैले चाहिँ पाठ्यक्रमले जोडिएका विषयवस्तु सबै क्षेत्रबाट समेट्न सकिन्छ, विषयगत वैधता बनाउन सकिन्छ, व्यापकता बनाउन सकिन्छ। हो, त्यसैले वस्तुगत परीक्षाको चाहिँ त्यसको गुण रहेको छ है त। ठिक छ, त्यसको पनि आन्सरै देखिरहेको रहेछ। निरन्तर मूल्याङ्कन प्रणालीको मुख्य उद्देश्य भनेको चाहिँ विद्यार्थी बिचमा छोड्ने दरलाई कम गर्नु पनि हो है त। क्वेसन नम्बर 42, क्वेसन नम्बर 42 हेर्नुहोस् त, फेरि भयो, फेरि आयो प्रश्न। विश्लेषण तालिका भन्नाले के चिनिन्छ? प्रश्न निर्माण गर्ने तालिका, कुन पाठबाट कति पूर्णाङ्क कस्ता प्रश्न निर्माण गर्ने भन्ने खाका, परीक्षा सञ्चालनको औजार, प्रश्नहरूको समूह। क्वेसन नम्बर 42 बुझेर आन्सर, बुझेर आन्सर दिने, बुझेर आन्सर दिने। ल साथीहरू, हाम्रो फेसबुक पेजमा जतिजना जोडिनु भएको छ तपाईँहरू सकेसम्म युट्युबबाट जोडिनु होला है। तपाईँहरूलाई बिहान हामी ठ्याक्कै 6:45बाट, बिहान 6:45बाट, 6:45 6:50बाट रिभिजन क्लासहरू भइरहेको छ शिक्षक लाइसेन्सको, जोडिन सक्नुहुन्छ। सकेसम्म युट्युबबाट जोडेर कन्टिन्यू रहनु होला तपाईँहरूसँग। ल झुकिहाल्नुभयो साथीहरू, झुकिहाल्नु। उपयुक्त छनौट गर्ने हो, उपयुक्त बेस्टमा बेस्ट छनौट गर्ने हो नि, बेस्टमा बेस्ट, बेस्टमा बेटर छनौट गर्नु पर्यो। हेर्नुहोस् त, यो पनि हो, ठिक छ, प्रश्न निर्माण गर्ने तालिका पनि हो, तर यहाँनिर के भन्नु भने अझै उपयुक्त यसले बनाइदियो कुन पाठबाट कति पूर्णाङ्कका कस्ता प्रश्न निर्माण गर्ने। हेर्नु त एकचोटि हेर्नुहोस् त, त्यो के अरे निमाविको लाइसेन्सको पाठ्यक्रमको अन्तिममा विशिष्टीकरण तालिका, स्पेसिफिकेसन ग्रेड भनेर दिएको छ। त्यसमा कुन एकाइबाट, जस्तै यो मूल्याङ्कन एकाइ भन्ने, मूल्याङ्कन एकाइबाट कस्ता प्रश्न होइन, कति सिप होइन, त्यहाँ चाहिँ सिप प्रयोग क्षमता के के छन् बोध भन्ने, अनि त्यहाँनिर चाहिँ 5वटा प्रश्न, कतिवटा कुन एकाइबाट कति प्रश्न, कस्ता प्रश्न भनेर चाहिँ सोध्छ। यो चाहिँ उपयुक्त के, यो पनि हो, क पनि हो, तर हामी बेस्टमा बेस्ट छनौट गर्नुपर्छ। त्यसैले उपयुक्त आन्सर के हो त? ख रहेको छ। ठिक छ, मिल्यो त? मिल्यो? मिलेन, पक्कै पनि मिलेन, धेरैजनाको मिलेन। हतारमा मिलाउने होइन, हतारमा लाउने होइन, प्रश्न बुझ्छ अप्सन पनि। ए सरले त प्रश्न निर्माण गर्ने तालिका, प्रश्न निर्माण भन्नुभएको थियो भनेर ठ्याक्कै लाउने होइन, अप्सनले अर्को चाहिँ हल्का राम्रो तरिकाले भन्दैन, लामो बनाइदिएको। क्वेसन नम्बर 43 साथीहरू, मुख्य सिकाइ उपलब्धि हेर्नुहोस् त, यसरी पनि सोधेको छ प्रश्न। मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गर्ने तर सुधारात्मक सिकाइ आवश्यक भयो। आंशिक केही चाहिँ हासिल भएको छ र सुधारात्मक सिकाइ चाहिँ आवश्यक छ। हो, त्यस्तोलाई के भन्ने त मैले अघि नै भनेको थिएँ, अघि नै तपाईँले अगाडिको प्रश्नमा फिडब्याक गरिदिएको थिएँ, कमजोर, सामान्य, राम्रो, उच्च। अब यहाँ मध्ये कुनमा पर्छ त? 1, 2, 4 अङ्कमा कुनमा पर्छ? क्वेसन नम्बर 43 कुनमा पर्छ त? कुनमा पर्छ साथीहरू? यसको सही अप्सन हो, यसको अप्सन आशंका भनेपछि सामान्य है त। आशंका भन्यो भने सामान्य, आशंका सामान्य, केही पनि नगरेको कमजोर, आशंका सामान्य, धेरै जसो गरेको राम्रो, माथिल्लो पनि गरेको। ठिक छ। ल क्वेसन नम्बर 44, प्रश्न नम्बर 44, कक्षा कोठामा विद्यार्थीको रोल नम्बर प्रयोग गरिने अङ्कलाई मापनको स्केल अन्तर्गत राख्न सकिन्छ? नामरूपी, क्रमागत, अन्तर स्केल, अनुपातिक स्केल। क्वेसन नम्बर 44, क्वेसन नम्बर 44 को प्रश्न साथीहरू है, कता कता पुग्नुभयो साथीहरू? कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। विद्यार्थीको रोल नम्बर, विद्यार्थीको जस्तै रोल नम्बर 1 भन्यो भने श्याम या सर भन्छ है, रोल नम्बर 10 भन्यो भने होइन, ल सीताले के भनिन्? यस सर, प्रेजेन्ट सर भनिन्। मैले सीता भनेर भनेँ, सीता आएको छ कि छैन, सीता आएकी छैन, कि छैनन् भनेर सोधेन। रोल नम्बर 10 भने त्यहाँबाट क्रम मिलाउनुहोस् नमिलाउनुहोस्, क्रम मिलाउनुहोस् नमिलाउनुहोस्। रोल नम्बर 50 भन्यो, रोल नम्बर 50 जसको थियो उसले यस सर प्रेजेन्ट सर भन्यो, के हो त? त्यो चाहिँ नामको सट्टामा प्रयोग गरेको। धेरैजना झुकिनुहुन्छ है, नामको सट्टामा प्रयोग गरेको, त्यसैले यसलाई नामरूपी स्केल भन्यो। खेलाडीको पछाडिको जर्सीमा लेखेको होइन, खेलाडीको नम्बर जस्तै खेलाडीहरूको जर्सीमा लेखेको, अब क्रिकेटमा 25 भन्यो कसलाई सम्झिनुहुन्छ भन्नुहोस् त? खेलाडीमा क्रिकेट खेलमा 25 भन्यो भने कसलाई सम्झिनुहुन्छ भन्नुहोस् त? कसलाई सम्झिनुहुन्छ है? कता गयो साथीहरू, कसलाई सम्झिनुहुन्छ? हो, यतिको नलेज त राख्नु पर्यो साथीहरू है। धेरै थाहा नपाउनु भयो र के हो? स्यान्डी भन्नुभएको छ ल, एकदम स्यान्डीलाई सम्झिनु पर्यो होइन। फुटबलमा 25 25 भन्ने बित्तिकै स्यान्डी, सन्दीप लामिछानेलाई सम्झिनु पर्यो नि होइन। हो, क्रमागत भनेको फेरि क्रमागत भनेको न्यूनदेखि माथि मिलाउने, ठुलोबाट सानो मिलाउने हो, त्यसरी क्रम मिलाइन्छ भने क्रमागत। धेरैजना झुकिनु है। यसको आन्सर चाहिँ नामरूपी। क्वेसन नम्बर 45, विद्यार्थीहरूका सिप, हेर्नुहोस् त, विद्यार्थीहरूका सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? विद्यार्थीहरूका सिपको है होइन, धेरैजना झुकिनुहुन्छ, सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि मूल्याङ्कन र अन्तर्वार्ता, मूल्य के अरे मौखिक अन्तर्वार्ता, लिखित, निरीक्षण, अवलोकन। क्वेसन नम्बर 45। ल अझै 18वटा प्रश्न बाँकी छन् साथीहरू, ठ्याक्कै 10 बज्ने जस्तो छ। ल फटाफट गरौँ है, फटाफट गरौँ साथीहरू, कमेन्ट चाहिँ फटाफट गरौँ। हामीसँग फेसबुकमा जतिजना जोडिनु भएको छ, फेसबुकमा जोडेका साथीहरू जतिजना हुनुहुन्छ तपाईँहरू सबैजना युट्युबबाट टिकटकबाट जोडिनु होला है त। हल्का नेटले स्लो स्लो गर्नु लाग्यो। क्वेसन नम्बर 45 को आन्सर अवलोकन साथी है त, यसको सही अप्सन अवलोकन। क्वेसन नम्बर 46, क्वेसन नम्बर 46, कुनै व्यक्ति, वस्तु, घटना वा क्रियाकलापमा निहित गुणलाई नियमको आधारमा प्रदान गर्ने कार्यलाई के भनिन्छ?
कुनै व्यक्ति, वस्तु, घटना वा क्रियाकलापमा निहित गुणलाई आधार मानेर के गर्ने? अङ्क दिने काम के हो त? मूल्याङ्कन, मापन, आकलन, लेखाजोखा। अङ्कन गर्ने, अङ्क दिने काम चाहिँ कसको हो? अङ्क दिने काम चाहिँ कसको हो ल भन्नुहोस्। अङ्क कसले दिने? अङ्क चाहिँ कसले दिने हो? अङ्क कसले दिने? अङ्क चाहिँ मापनले दिने। ए अङ्कन भनिसकेपछि मापन, अङ्कको कुरा रातो अक्षर लेख्ने, जस्तै 40, 56, 100 हैन, 100मा 60 ल्यायो भन्यो भने यसरी लेख्नु भनेको अक्षरले रातो लेखोस्, के अरे कालो लेखोस्, अङ्कमा लेखिन्छ भने त्यसलाई मापन भयो। लेखाजोखा भनेको विश्लेषण गर्ने, मूल्याङ्कन भइहाल्यो। आकलन भनेको दुईटा मापदण्ड बिच चाहिँ गर्ने, तुलना गर्ने भनेको है, दुईटालाई तुलना गर्ने अथवा भविष्य र वर्तमान, पहिलाको र अहिलेको आकलन गर्ने, पूर्व र अर्को, दुई चर बिच चाहिँ के गर्ने, तुलना गर्नु आकलन। क्वेसन नम्बर 47, स्तरीय अङ्क भन्नाले के बुझिन्छ? स्तरीय अङ्क भन्नाले के बुझिन्छ? अनुसाङ्ख्यिकीय मान, साङ्ख्यिकीय मान, अक्षराङ्क मान, अक्षराङ्क मान, सङ्ख्यात्मक मान। स्तरीय अङ्क भन्नाले टिपिए भनिन्छ नि, भन्नाले के बुझिन्छ? Question number 47, question number 47। फटाफट कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। यस प्रश्नको आन्सर, क्वेसन नम्बर 47 को आन्सर धेरैजनाले मिलाउनु भएको छ। यसलाई हामी अनुसाङ्ख्यिकीय मान भनेर भन्छौँ, आनुसाङ्ख्यिकीय मान, आनुसाङ्ख्यिकीय मान भनेर भनिन्छ। Question number 48, question number 48, मूल्याङ्कनका साधनले, हेर्नुहोस् त, मूल्याङ्कनका साधनले असल, खराब, उच्च, न्यून स्तर छुट्याउन सक्नु पर्दछ। यो मूल्याङ्कनका साधनको कुन चाहिँ गुणसँग सम्बन्धित छ? असल, खराब, उच्च, न्यून स्तर छुट्याउन सक्ने, विभेदीकरण, व्यापकता, वस्तुनिष्ठता, व्यापारिकता, व्यावहारिकता हुनुपर्ने। अप्सन कुन होला? Question number 48, question number 48 साथीहरू, क्वेसन नम्बर 48। ल क्वेसन नम्बर 48 को आन्सर फटाफट कमेन्ट गरौँ। हेलो सर भन्नुभएको छ। ल साथीहरू यता जोडिसक्नु भएको छ। अलि यता फेसबुकमा हल्का स्लो स्लो भइरहेको थियो, त्यही भएर चाहिँ मैले त्यसमा चाहिँ अफ गरेँ। तपाईँहरू सकेसम्मबाट जोडिनु होला टिकटकसम्म युट्युब होइन, किनभने त्यहाँ चाहिँ रेगुलरै क्लास हुन्छ, अरू ठाउँ हुँदैन। र यसको सही अप्सन हो विभेदीकरण, छुट्याउन सक्ने भनेको चाहिँ गुण। क्वेसन नम्बर 49, परीक्षण टेस्टिङ केसँग सम्बन्धित छ? परीक्षण केसँग सम्बन्धित छ? आकलन, मापन, मूल्याङ्कन, निर्णात्मक। परीक्षण केसँग सम्बन्धित छ? क्वेसन नम्बर 49, परीक्षण केसँग सम्बन्धित? परीक्षण केसँग सम्बन्धित छ त? परीक्षण भनेको के हो त? मापन हो कि आकलन हो कि मूल्याङ्कन हो कि निर्णात्मक मूल्याङ्कन हो? परीक्षण, परीक्षण भनेको परीक्षा, परीक्षाले के गर्छ? परीक्षणले के गर्छ? हेर्नुहोस् त 49, परीक्षण भनेको सामान्यतया मूल्याङ्कन होइन है साथीहरू, धेरैजनाले मूल्याङ्कन भन्नुहुन्छ। परीक्षण भनेको ठ्याक्कै मापनसँग सम्बन्धित हो। परीक्षण मापन हुन्छ, मापन पछि मूल्याङ्कन हुन्छ। मापन नभइकन हुँदैन, मूल्याङ्कन हुँदैन है। पहिला के हुन्छ? मापन गरिन्छ। परीक्षण मापनसँग भनेको परीक्षा केसँग मापन, केसँग सम्बन्धित हुन्छ? मापनसँग हुन्छ। पहिले परीक्षा किन लिनुहुन्छ भन्दा मापन गर्नुको लागि, भनेको त्यहाँबाट अङ्क आउँछ होइन, अङ्क आइसकेपछि त्यसपछि के गर्नुहुन्छ? विश्लेषण गर्नुहुन्छ। त्यसैले परीक्षण मापनसँग सम्बन्धित है त। क्वेसन नम्बर 50, क्वेसन नम्बर 50 हेर्नुहोस्। ल यो प्रश्नको आन्सर मिलाउनुहोस्, मैले अघि नै फिडब्याक गरिसकेको। अङ्कहरूलाई न्यूनदेखि उच्च क्रममा राख्नु केसँग सम्बन्धित छ? क ख ग घ।
कुन खालको हो त? न्यूनदेखि उच्चसम्म राख्ने। अङ्कहरूलाई न्यूनदेखि उच्च, ठुलोदेखि सानो, सानोदेखि ठुलो क्रम मिलाएर राख्नु भन्छ, यसलाई भनिन्छ क्रमागत भनेर, क्रमागत। ठिक छ। क्वेसन नम्बर 51, विशिष्टीकरण तालिकाले के को सुनिश्चित गर्दछ? के को सुनिश्चित गर्छ? विषयगत वैधता, समवर्ती वैधता, विश्वसनीयता, मूल्याङ्कन। विशिष्टीकरण तालिकाले के को सुनिश्चित गर्दछ? 51। ल साथीहरू फटाफट जोडिनुहोस्, कमेन्ट पनि फटाफट गर्नुहोस्, फटाफट जोडिँदै गर्नुहोस्, कमेन्ट पनि गर्दै गर्नुहोस्। ए ए बी सी कुन हो त correct answer? A B B C D D, फटाफट कमेन्ट गर्दै अगाडि है त। ल क्वेसन नम्बर 51 को आन्सरको सही अप्सन रहेको छ, यसलाई भनिन्छ विषयगत वैधता भनिन्छ। विषयगत वैधताको चाहिँ सुनिश्चितता गर्छ, कुन विषय, कुन क्षेत्र, कहाँबाट कतिवटा प्रश्न के सोध्ने कुराहरूको कनेक्टेड गरिदिएको हुन्छ र जसमा चाहिँ विषयगत वैधता चाहिँ हुने गर्दछ। क्वेसन नम्बर 52, कुनै पनि वस्तु वा प्रतिक्रिया, हेर्नुहोस् त प्रश्न नम्बर 52 मा कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गरिने प्रक्रियालाई डडर भने मूल्याङ्कन, मापन, लेखाजोखा, आकलन। मैले धेरै माथि धेरै प्रश्नहरूमा फिडब्याक दिइसकेको छु, धेरै फिडब्याक दिइसकेको छु। ल कमेन्ट गर्नु। 12 बजेसम्म पढाउँ सर भन्नुभयो, 12 बजेसम्म पढ्ने नै हो। रमाइलो भएको छ नि होइन? क्वेसनहरू रमाइलो छन् नि। गाह्रा गाह्रा प्रश्न भयो भने गाह्रो हुन्छ, अनि ठिक ठिकै प्रश्नहरू भयो भने पनि सजिलो हुन्छ, अब रमाइलो हुन्छ होइन। गाह्रो प्रश्न ए यो पनि मिल्दैन ऊ पनि मिल्दैन, हो बोर लाग्यो भने लाउँथ्यो। क्वेसनहरू त मिलिरहेछन् नि होइन र? क्वेसनहरू फ्याट फ्याट मिलिरहेछन् नि साथीहरू, मिलिरहेछन् कि छैनन्? मिलिरहेछ भने अब टिकटकमा मात्र हुनुहुन्छ सेयर गर्ने साथीहरू, टिकटकमा भएका साथीहरूले सेयर गर्नु होला है त। अब टिकटकमा सेयर गर्नुहोस् भन्ने साथीहरू टिकटकमा मात्र हुनुहुन्छ, यसो सेयर गरिदिनु होला। युट्युबको साथीहरूले पनि फेसबुकमा यसो सेयर गरिदिनुहोस् आफ्नो यताउता साथीहरूलाई है। अझै कतिवटा छन्, अझै 12-13वटा प्रश्न अझै बाँकी छ। ल यसको सही अप्सन भनेको के त? पूर्व निर्धारित गुणसँग मापदण्डसँग तुलना गर्ने। यस्तो हुनुपर्छ, अहिले यस्तो भयो, के गर्ने? तुलना गर्ने। तुलना गर्नु भनेको चाहिँ आकलन। के हो त? आकलन। 52 को आन्सर के रहेछ? सरी 52 को आन्सर के रहेछ? आकलन है त। मापन होइन, मूल्याङ्कन होइन, मापन मूल्याङ्कन भन्नुभएको छ, त्यो होइन, आकलन। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 53, भौतिक मापनका लागि विशेषतः कुन स्केल प्रयोग गरिन्छ? भौतिक मापन, भौतिक मापनको लागि विशेषतः कुन स्केलको प्रयोग गरिन्छ? भौतिक मापन जस्तै यसको मापन लिनको लागि, यसको मापन जाँच गर्नको लागि कति स्केलको प्रयोग गरिन्छ? स्केल भनेको कहाँबाट? 0देखि हुन्छ होइन, 0देखि 1, 1देखि 2 कति सेन्टिमिटर हो, 0को भ्यालु हुने अन्तराल, अनुपातिक, क्रमागत, नामरूपी। भौतिक मापनको लागि, भौतिक मापनको लागि कुन चाहिँ? ल अब युट्युबका भन्दा टिकटकमा जोडिनु पर्छ ल, रमाइलो लाग्छ। क्वेसन नम्बर 52 को सही अप्सन उत्तर ख है। यसलाई हामी भन्छौँ अनुपातिक अथवा आनुपातिक स्केल भनेर भन्छौँ है त, 0को भ्यालु। नेक्स्ट क्वेसन नम्बर 54, निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो, यो भनाइ कसको? Question number 54, question number 54, निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो, यो भनाइ कसको? Stufflebeam, James Lee Cronbach, Taylor, Print. Question number 54, question number 54 को आन्सर कमेन्ट गर्नु सबैजना साथीहरूले। क्वेसन नम्बर 54को आन्सर क है त, स्टेफलबिम भनेर सम्झ।
सही option staple beam. Question number 55, question number 55 हेर्नुहोस् त, विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्क पद्धतिको कार्यान्वयन गर्न आवश्यक अभिमुखीकरण गर्ने भूमिका तलका मध्ये कुन निकायको हो? आवश्यक के गर्ने त? अभिमुखीकरण गर्ने। विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्न आवश्यक अभिमुखीकरण गर्ने भूमिका कुन निकायको हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षा समन्वय इकाइ, शिक्षा विकास निर्देशालय। क्वेसन नम्बर 55, क्वेसन नम्बर 55 साथीहरू फटाफट कमेन्ट गर्नुहोस् ल। ल, हाम्रो टिकटकमा धेरैजनाले फलो गर्नु भएको रहेछ, धन्यवाद सम्पूर्ण साथीहरूलाई है। फलो गरिराख्नुहोस्। रूपमनजी विश्वकर्माजीले पनि फलो गर्नुभएको छ। सबैले साथीले फलो गरिराख्नुहोस्, किनकि तपाईँहरूलाई थाहा छ होला होइन, लाइभ क्लासहरू ठ्याक्कै आउँछ। युट्युबमा भएका साथीहरूले यसो सब्सक्राइब पनि गरिराख्नुहोस्, ताकि तपाईँहरूलाई क्लासहरू लाइभ यसो त्यहाँनिर घन्टी छ होइन, त्यो के त घन्टीलाई एउटा घन्टीको चिन्ह छ नि, त्यो घन्टीको चिन्हलाई यसो दाबिराख्नुहोस्। प्याब्लभ थ्योरीको होइन, प्याब्लभ थ्योरीलाई यसो दाबिराख्नुहोस्, लाइभ आउने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आइहाल्छ। र यसको सही अप्सन हो ग, शिक्षा विकास तथा समन्वय। शिक्षा विकास तथा समन्वय इकाइ इम्पोर्टेन्ट यो है त, अथवा अभिमुखीकरणमा सही गर्ने भने चाहिँ ग। क्वेसन नम्बर 56, क्वेसन नम्बर 56 को प्रश्न साथीहरू, क्वेसन नम्बर 56 मा विद्यार्थीहरूको व्यावहारिक सिपको मूल्याङ्कन गर्न कस्तो प्रकारको साधन महत्त्वपूर्ण हुन्छ? व्यावहारिक है, व्यावहारिक भनेको त्यो अगाडि पनि सोधे जस्तो लाग्यो। व्यवहारिक र व्यावहारिक फरक छ है, व्यवहारको र व्यवहारिक सिपको यो दुईटा फरक हो। क्वेसन नम्बर 56 को आन्सर कमेन्ट गर्नु। व्यवहारिक र व्यावहारिक कुन चाहिँ उपयुक्त? व्यवहारिक र व्यवहारका कुरा र व्यवहारिक भनेको चाहिँ फरक हो है, व्यवहारिक भनेको फरक हो। ल भन्नुहोस् क्वेसन नम्बर 56। ल क्वेसन नम्बर 56 को सही अप्सन रहेको छ, यसलाई हामी भन्छौँ प्रयोगात्मक सिप। यसको छ प्रयोगात्मक प्रकारको है, प्रयोगात्मक मूल्याङ्कन चाहिँ उपयुक्त हुने गर्दछ। 56 को सही अप्सन रहेको छ। क्वेसन नम्बर 57, क्वेसन नम्बर 57 साथीहरू, मापन गर्न खोजेको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई डट डट भने। ल भेरी भेरी इम्पोर्टेन्ट। मापन जे गर्न खोजेको त्यो गर्न खोजेको हो, त्यो उद्देश्य चाहिँ परीक्षणको साधनले पुरा गरिदियो भने त्यो परीक्षणको साधनमा कस्तो गुण छ त? विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यापकता। अब विश्वसनीयताको बारेमा त धेरै बुझिसक्नु भएको छ, अब भन्नुहोस् कुन हो? ट्याप ट्याप भन्नुभएको छ, ट्याप ट्याप होइन है यो, ट्याप ट्याप होइन, ट्याप ट्याप होइन। लाइक त गरिराख्नु पर्यो, सेयर गरिराख्नु पर्यो, क्लासमा छौँ हामी होइन। हामी भनेको चाहिँ शिक्षक लाईसेन्स तयारी क्लासको यो शिक्षक लाइसेन्सको लागि चाहिँ महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो छौँ। भोलि पनि कुनै एउटा एकाइ जसबाट तपाईँलाई धेरै प्रश्न सोध्ने महत्त्वपूर्ण ती प्रश्न तपाईँले अभ्यास गर्नुभयो भने करिब करिब मिल्न सक्ने खालका प्रश्नहरूको सङ्गालो भोलि पनि हामी जोड्छौँ कन्टिन्यू। यो प्रश्नको आन्सर भनेको चाहिँ धेरैजनाले मिलाउनु भएको छ, विश्वसनीयता होइन साथीहरू। मैले पटक पटक भने विश्वसनीयताको बारेमा त धेरै जानकारी गराइसकेँ, फेरि विश्वसनीयता भन्नुभयो भने अनुचित हुन्छ। यो आन्सरको चाहिँ सही अप्सन ल ल ल ल यसको आन्सर चाहिँ के त? 57को आन्सर चाहिँ के त? वैधता हो है त। वैधता भनेको अब बुझ्नुभयो होला तपाईँले है। मापन जे गर्न खोजेको थियो, जुन उद्देश्य तपाईँको छ त्यो उद्देश्य यदि पाइदियो भने त्यसलाई हामी वैधता भनेर भन्छौँ है। अनि विश्वसनीयता भनेको जति पटक जसले पनि मापन गर्दा एउटै खालको आइरहेको छ भने है त। ठिक छ। ल क्वेसन नम्बर 58 नझुकिनु होला है, यो वैधता विश्वमा धेरैजना झुकिनु। क्वेसन नम्बर 58, नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नहुनुको कारण के हो त? प्रभावकारी नदेखिनुको कारण मुख्य कारण के? उपयुक्त साधनको विकास नहुनु, नतिजा विश्वसनीय बनाउन नसक्नु, शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग गर्न नसक्नु, विद्यार्थीलाई अनुत्तीर्ण हुने डर नहुनु। क्वेसन नम्बर 58, क्वेसन नम्बर 58 कमेन्ट गर्नुहोस् फटाफट। क्वेसन नम्बर 58 को आन्सर कमेन्ट गर्नुहोस् सर। अझै प्रश्न छन् 5वटा प्रश्न, ठ्याक्कै 10 बज्छ ल। यसको सही अप्सन हो, यसको सही अप्सन क्वेसन नम्बर 58 को आन्सर चाहिँ उत्तर सी रहेको छ। शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग गर्न नसक्नु नै के हो त? प्रभावकारी अथवा मूल्याङ्कन प्रभावलाई चाहिँ प्रभावकारी गर्न नसक्नुको कारण रहेको छ। यसको सही अप्सन रहेको छ उत्तर सी। क्वेसन नम्बर 59 को प्रश्न, क्वेसन नम्बर 59, लेटर ग्रेडिङ निर्देशिका अक्षराङ्कन प्रणाली अन्तर्गत पहिलो संशोधन सहित अनुसार दोस्रो पनि भइसकेको छ, जसमा अवर्गीकृत र सर्वोत्तमलाई जनाउन प्रयोगमा ल्याएको उपलब्धि प्रतिशत दिएका मध्ये कुन चाहिँ हो? अवर्गीकृतलाई कसले जनाउँछ? सर्वोत्तम भनेको आउटस्ट्यान्डिङ ए प्लसलाई कसले जनाउँछ? ल कमेन्ट गर्नु। क्वेसन नम्बर 59 को आन्सर, क्वेसन नम्बर 59 को आन्सर साथीहरूले धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 59 मा के भनेको छ सुरुमा हेर्नुहोस् त, अवर्गीकृत। अवर्गीकृत भनेको not graded भन्छ, एनजी भन्छौँ, जसलाई 35 भन्दा कम, 35 भन्दा कम आयो, कम भन्छ। सर्वोत्तम भनेको चाहिँ ए प्लस हो, जसलाई हामी आउटस्ट्यान्डिङ भनेर भन्छौँ होइन, आउटस्ट्यान्डिङ भनेर भन्छौँ, जसलाई सर्वोत्तम भन्छौँ, जुन चाहिँ 90 भन्दा बढी, 90 भन्दा बढी आयो भने के भने 90 र 100 भन्दा बढी है, 90 र 100 भन्दा बढी, तर एनजी भनेको 90 35 भन्दा कम, यो कहाँ छ? कम, 90 र 100 भन्दा माथि, ठिक छ। यसको सही अप्सन उत्तर क रहेको छ साथीहरू। क्वेसन नम्बर 60, क्वेसन नम्बर 60 हेर्नुहोस् त। क्वेसन नम्बर 60 को प्रश्न, स्थगित परीक्षणको साधन निर्माण गर्दा यसमा तलका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यता रहेर निर्माण गरिन्छ? अप्सन क, ख, ग, घ। क्वेसन नम्बर 60 को प्रश्न छ। क्वेसन नम्बर 60, क्वेसन नम्बर 60 को प्रश्नको आन्सर, स्थगित परीक्षामा के हुन्छ? मैले अघि नै भनिरहेको, यो के त मापदण्डमा आधारित तथा मानाङ्क हुन्छ, पहिला नै मापदण्ड हुन्छ है, निश्चित मापदण्डमा आधारित हुन्छ भन्नुहोस् है। यो चाहिँ उपयुक्त एन्सर रहेको छ। क्वेसन नम्बर 61, अस्ति भर्खरै मावि लाइसेन्समा सोधेको प्रश्न, अब हेर्नुहोस् है, अब हेर्नुहोस्, भर्खरै अस्ति माविमा सोधेको, अहिले योभन्दा माथिका प्रश्नहरूमा माविमा सोधेका प्रश्नहरू समावेश रहेछन् कि रहेछन् नरहेछन्, अथवा माथिका प्रश्नहरूसँग सम्बन्धित भएका प्रश्न आएका रहेछन् कि रहेछन् नरहेछन् भन्ने कुरा अब बुझ्नुहुन्छ। ल क्वेसन नम्बर 61 ले भन्नु, यो भर्खरै अस्ति माविमा सोधेको, हेर्नुहोस् त। अब यसको बारेमा त हामीले धेरै विशिष्टीकृत अथवा विशिष्टीकरण तालिका हेर्नुहोस् त, यसको बारेमा त धेरै हामीले बुझिसक्यौँ नि, कुन उपयुक्त रूपमा दर्शाउँछ। मावि लाइसेन्स 2082 भर्खरै सोधेको, अहिलेसम्म हामीले धेरै प्रश्न गरे जुन यो प्रश्नसँग सम्बन्धित छ, जुन ती प्रश्नहरू अभ्यास गर्नुभएको छ, यो प्रश्न मजाले मिलाउनु। ल भन्नुहोस्, ल यस प्रश्नको एन्सर कुन होला? माविमा सोधेको प्रश्न, क्वेसन नम्बर 61, क्वेसन नम्बर 61 को प्रश्न साथीहरू।
होला त? विद्यार्थीलाई सधैँभरि पढाउन विषयवस्तुको गिरेक दिने, यो त हुँदै भएन। पढाउँदा शैक्षिक सामग्रीको प्रयोग गर्ने, यो त हुँदै भएन। पाठ्यपुस्तकमा दिएका सबै प्रश्नहरूको सम्भव भएसम्म परीक्षामा सोध्नु हो कि हो कि जस्तो लाउँछ होइन, अनि सम्भव भएसम्म भन्ने कुरा छ। अनि डीले के भनेको छ भने पाठ्यक्रमका सबै विषय क्षेत्र तोकिएका संज्ञानात्मक तहका सम्बोधन गरी विद्यार्थीको मूल्याङ्कनको प्रश्नावली निर्माण गर्ने। के हो यो प्रश्नावली भनेको? परीक्षा निर्माण, प्रश्नपत्र निर्माण गर्ने भनेको होइन, प्रश्नपत्र निर्माण गर्ने, यो सबै आवश्यकताको सम्बोधन गर्ने। हेर्नुहोस् त, संज्ञानात्मक होइन, कस्ता क्षेत्रका संज्ञानात्मक हुन् कि क्षेत्र हुन् कि प्रयोग क्षेत्रका हुन् कि कस्ता खालका हुन्, ती सबै प्रश्नावलीको आधारमा निर्माण गर्नु भनेको कसको हो त? विशिष्टीकरण तालिकाको प्रयोग हो। ठिक छ, यसको सही option B. Question number 62, परीक्षणमा विश्वसनीयता तलका मध्ये कुन हो? ल अब भन्नुहोस्। हेर्नुहोस् त, यसको विश्वसनीयताको बारेमा त धेरै छलफल गरिसक्यौँ, धेरै क्वेसन हामीले गरिसक्यौँ। अब भन्नुहोस् विश्वसनीयताको सम्बन्धित कुन छ? अब प्रश्न विषयवस्तु त्यही हो, प्रश्न जसरी घुमाओस्, प्रश्न जसरी घुमाओस्, प्रश्न जसरी घुमाओस् विषयवस्तु त्यही हो साथी है त। कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्न नभुल्नुहोस्, कमेन्ट चाहिँ गर्नुहोस्। निन्द्रा लाग्यो सबैलाई लाग्यो, नआत्तिनुहोस्। अब लास्ट प्रश्न, त्यसपछि एउटा लास्ट। यो प्रश्नको आन्सर रहेको छ। यो प्रश्नको आन्सर यो हेर्नुहोस् त, विश्वसनीयतामा के हुन्छ? पटक पटक भनिरहेको छु मैले, पटक पटक जति पटक दिनुहोस् नतिजा के हुन्छ? एउटै हुनु। नतिजा के? प्राप्त अङ्क के? एउटै हुनु, अङ्कमा फरक नहुनु है। नतिजा विश्वसनीयता भनेको अङ्क प्राप्तमा एउटै हुनु, अङ्क एउटै हुनु, अङ्क एउटै प्राप्त सेम। त्यो भनेको के हो त? नतिजामा स्थिरता। ठिक छ, नतिजा स्थिर हुनु, अङ्क एउटै हुनु, स्थिर हुनु। ल यो पनि सोधेको रहेछ हेर्नुहोस्। ल क्वेसन नम्बर 63, प्रश्न अन्तिम, त्यसपछि तपाईँहरूसँग छलफल गर्नेछु म। के साथीहरूले प्रश्न गरिरहनु भएको छ? ल क्वेसन नम्बर यो रुब्रिक्स, ल रुब्रिक को सर्वोत्तम माइबी लाईसेन्स 2082। रुब्रिक्सको बारेमा हामीले दुईटा प्रश्न माथि अभ्यास गरिसक्यौँ। रुब्रिक्सको बारेमा दुईटा प्रश्न अभ्यास गरेका, त्यहाँ छलफल गरेका छौँ, त्यही विषयवस्तुबाट प्रश्न आएको। ल भन्नुहोस् के हो? एबिसिडी। ल एबिसिडी मध्ये यसको सही आन्सर कमेन्ट गर्नुहोस्। Question number 60, question number 63 को प्रश्नको आन्सर साथीहरूले धेरैजनाले मिलाउनु भएको छ होइन। अब विद्यार्थीको प्राप्ताङ्कलाई राखेर अभिलेख बनाउने यो पनि भएन, सूचीहरू उत्तर कुञ्जिका पनि होइन, सूची विवरण राख्ने पनि होइन। के हो त यो? रुब्रिक्स भनेको एउटा मापदण्ड हो भनेर हो नि होइन, मापदण्ड बनाउने हो, एउटा मूल्याङ्कनको साधन हो, निश्चित मापदण्ड हुन्छ होइन, त्यसलाई कार्य सम्पादन स्तर निर्धारण गर्नको लागि प्रयोग गरिन्छ। यो निश्चित मापदण्डमा हुन्छ, कार्य सम्पादन स्तर निर्धारण गर्नको लागि प्रयोग गरिन्छ, त्यसलाई हामी रुब्रिक्स भनेर भन्छौँ। ठिक छ साथीहरू, ठिक छ। ल भन्नुहोस् कतिवटा प्रश्न मिलाउनु भयो 63मा? 63मा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? ल भन्नुहोस् त। ल 63वटा प्रश्नमा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? ल मलाई भन्नुहोस्। र क्लास के 2 घन्टा बोलियो होइन। ल के कस्तो लाग्यो आजको प्रश्न उत्तरहरू? भोलिको सेसनमा पनि जोड्न चाहनुहुन्छ कि भनेर यसो फिडब्याक दिनु होला। ठिक छ सर, भोलि पनि ल्याउनुहोस् भन्यो भने कुनै टपिकको ल्याउँछु। क्लास के कस्तो लाग्यो तपाईँहरूले सेयरिङ गर्नुपर्छ मेन भनेको चाहिँ होइन। ल यो मूल्याङ्कनबाट 5वटा प्रश्न तपाईँहरूलाई भेरी भेरी इम्पोर्टेन्ट छुटेको छ भने पनि फेरि भिडियो हेर्नु होला, युट्युबमा गएर हेर्नुहोस् है। भोलि नै ल्याउनु होला सर भन्नुभएको छ। ल धन्यवाद, भोलि पनि ल्याउँछु। 3 नम्बरदेखि सुरु गरेको 46वटा मिल्यो सर भन्नुभएको छ, एकदमै राम्रो है। 63मा धेरै 55 जति मिल्यो, 46 जति मिल्यो, 56वटा मिल्यो भन्नुभएको छ। यति प्रश्न तपाईँले बुझ्नुभयो, यी प्रश्नहरूलाई बुझेर तपाईँले चिन्तन गर्नुभयो भने तपाईँले यो एकैबाट मजाले मिलाउनुहुन्छ है त। नआत्तिकन गऱ्यो भने मिलाइन्छ। ल ए हाम्रा साथीहरू गिफ्ट गर्ने साथीहरू पनि रहेछ, आशिका आस्टोरी, चन्द्रदेव सैनीजी पनि हुनुहुँदो रहेछ, तपाईँहरूलाई पनि धन्यवाद। होइन, ट्याप ट्याप भन्नुभएको थियो। ल, सबैजनालाई धन्यवाद साथीहरू होइन। फिडब्याक क्लासमा तपाईँहरू फेसबुक पेज के अरे युट्युब च्यानलसँग जोडिनु होला, ताकि तपाईँहरू जतिजना साथीहरू बिहानको फिडब्याक क्लास रिभिजन क्लास भइरहेको छ शिक्षक लाइसेन्सको रिभिजन क्लास बिहानको क्लासमा जोडिनुहोस्, युट्युबमा गएर हेर्नुहोस् होइन, भिडियोहरू लाइभमा गएर हेर्नु होला, सबै रिभिजन क्लास छ। त्यति गएर एकचोटि हेर्नुभयो भने तपाईँले बुक पल्टाउनुभन्दा त्यति रिभिजन गर्नुभयो भने तपाईँ स्योर पास। टक्क गर्नुहोस्। इमेज सम्बन्धी पनि होइन सर बढी भन्नुभयो। आइएमएस सम्बन्धी त अब त्यो आइसिटीकोमा छ, त्यसलाई छलफल गरौँला नि, नहाल्नुहोस्। ल, सकेसम्म कन्टिन्यू तपाईँहरूसँग प्रयास निरन्तर गर्नेछु। के छ टिकटकमा जोडिएका साथीहरू? हामी यहाँ फेसबुक के अरे उसमा मात्र छौँ होइन। सर तपाईँको टिकटक आइडी कुन हो र भन्नुभएको छ। मेरो टिकटक आइडी चाहिँ विष्णु साउद भन्ने छ होला, हेर्नुहोस् त, एट the rate गरेर के छ विष्णु साउद भनेर, BISH Saud 12 भन्ने, विष्णु साउद 12 भन्ने, हेर्नु होला। दुइटै मैले चलाएको हुन्छु। तर अन्तिममा नि माविको बारेमा भन्छु, के अरे निमाविको बारेमा भन्छु भन्नुभएको थियो। के भन्नुभयो अन्तिममा? निमाविको बारेमा भन्छु भन्नुभएको छ भन्नुभएको, के भन्नुभएको ललिताजी? मैले ललित आले मगरजी हुनुहुन्छ, ललिताजी हुनुहुन्छ। सर म क्लासरुममा पनि जोइन छु भन्नुभयो। ल ठिक छ, क्लासरुममा जोइन हुनुभएको छ भने। अब अन्तिममा मैले भन्ने कुरा चाहिँ तपाईँहरूका के गुनासो, तपाईँहरूका के जानकारी अथवा गुनासाहरू, के गुनासो भन्दा के तपाईँलाई सोध्नुपर्ने छ भने छलफल गरौँ भन्ने मात्र हो, अरू त केही छैन। लगभग सिद्धि आजको विषयवस्तु सिद्धियो। अब भोलिको लागि चाहिँ कुनै एकैबाट 5वटा प्रश्न करिब करिब यहाँबाट सोध्छ, भेरी भेरी इम्पोर्टेन्ट। माविको लाइसेन्स इक्जामको कुरा भन्नुभएको भन्नु, माविको यही हो, यही हो। लास्टमा मैले 3वटा प्रश्न जोडिनँ, माविमा 3वटा प्रश्न सोध्छ के, मैले अघि नै भनेर कति 61, 62, 63 नम्बरका प्रश्न है। निमाविका योभन्दा अगाडिका जति क्वेसन छन् त्यो अलरेडी तपाईँले गेस्ट पेपरमा राखेका गेस्ट पेपर छ नि, तपाईँहरूसँग निमाविसँग यस्तो गेस्ट पेपर होला होइन, गेस्ट पेपरमा सबै छ त्यो क्वेसनहरू है। ती क्वेसनहरूसँग सम्बन्धित भएका माविमा क्वेसन आएका छन् कि छैनन् हेरौँला भनेर थिएँ, हेरिसक्यौँ है। त्यसैले त्यतिवटा प्रश्न र विषयवस्तुको बारेमा यसो बुझेर त्यति प्रश्नलाई अभ्यास गरिदिनु भयो भने तपाईँलाई निमाविको लागि पनि गाह्रो प्रश्न नसोध्ला भन्ने अनुमान है त। सोधिहाल्यो भने त कसो के लाउँछ, तर नसोध्ला, किनभने माविको भन्दा चाहिँ स्तर चाहिँ हल्का हाई स्तरको चाहिँ आउँछ, माविको भन्दा गाह्रो चाहिँ पक्कै आउँछ। यति माविको भन्दा गाह्रो आउँछ, तयारी चाहिँ कडा गर्नुहोस्, ठिक छ। आजको सेट क्वेसन कहाँ पाइन्छ भन्नुभएको छ। आजको सेट क्वेसन यो मोडल सेटमै हेऱ्यो, के अरे युट्युबमा गएर भिडियो हेर्नुहोस् है, यो युट्युबमा गएर हेर्नुहोस्। अब यो बुकमा अथवा पिडिएफमा के अरे पिडिएफमा राख्न मिल्दैन, तपाईँले चाहिँ यो गेस्ट पेपर छ भने गेस्ट पेपरको मूल्याङ्कन एकाइमा हेर्नुहोस्, त्यहाँ पाउनुहुन्छ। माघीभन्दा गाह्रो आउँछ रे सर, माविको भन्दा गाह्रो नै आउँछ, सजिलो आउँछ भनिदियो भने तपाईँ भोलिदेखि ए सजिलो आउँछ भन्नुभएको थियो सर, लास्ट टाइममा गाह्रो आयो भन्दै, बरु गाह्रो भन्यो भने सजिलो आयो भने हा सजिलो धेरै पढ्नु भएको छ। युनिट 3 को भोलि भन्नुभयो, युनिट 3बाट 3टा क्वेसन सोध्छ अनि के ल्याइराख्ने? युनिट 3बाट थोरै प्रश्न सोध्छ, कुनै त्यो शिक्षण विधि अरू कुनैबाट पाठ्यक्रमबाट भोलि जोड्नेछु म, जहाँबाट धेरै प्रश्न सोध्छ। 19 गते रातभरि पढ्नु, भोकभोकै पढ्ने, दोस्रो दिन अनि गाह्रो हुन्छ। ल ल तयारी गर्नुहोस् है भोलि पाठ्यक्रम अथवा शिक्षण विधि त्यो व्यवस्थापन कुनै एकैबाट होइन, गुणस्तरीय शिक्षा कुनैबाट चाहिँ म ल्याउने छु। तपाईँहरूले तयारी चाहिँ गरिराख्नुहोस्, फिडब्याक चाहिँ क्लासमा जोडिराख्नुहोस्।
ल साथीहरू, आज चाहिँ हामी छुट्नु पर्यो है। अब चाहिँ तपाईँहरूले खाना खाँदै हेर्नुभयो होला, मैले चाहिँ खाना खाएको छैन, अब खाना खाने हो। ल सम्पूर्ण साथीहरू, जतिजना साथीहरू हुनुहुन्छ, ल अन्तिममा हाम्रो साथीहरू जतिजना फेसबुक पेज युट्युब च्यानलबाट जोडिनु भएको थियो त हुनुहुन्न, भोलि पनि तपाईँहरू नियमित समयमा नै जोडिनु होला। यही समयमा 8 बजेपछि नै कन्टिन्यू ल्याउनेछौँ है त। क्वेसन चाहिँ अन्त बनाएर खाने, ल खाएर सुत्नुहोस्। हस् सम्पूर्ण साथीलाई गुड नाइट है त, गुड नाइट सम्पूर्णमा।